जस्तो एउटा फिल्म बनाउनुको लागि, डकुमेन्ट्री अथवा सर्ट मुभी बनाउनुको लागि यो फन्ड अप्लाई चाहिँ किन गर्ने? तपाईँले चाहिँ धेरैसँग व्यक्तिहरूसँग चाहिँ को प्रड्युसरको रूपमा काम गरिरहनु भएको छ, लाइन प्रड्युसरको रूपमा पनि काम गरिरहनु भएको छ होइन, त्यो भनिदिनुहोस् न।
नमस्कार, हेलो। अब बेसिकली फन्डिङ भनेको अब मतलब फाइनेन्सिङ, अब फिल्मको विभिन्न स्टेज हुन्छ होइन। अब त्यसमा डेभलपमेन्ट पछि इभन कहिलेकाहीँ चाहिँ डेभलपमेन्टको लागि पनि फन्डिङमा जानुपर्ने हुनसक्छ अथवा हुन्छ यदि हामीले पैसा सुरुदेखि जुटाउने हो भने। अब नेपालमा चाहिँ फन्डिङको प्रोसेस अलिकति फरक छ, किनभने यहाँ चाहिँ सबै प्राइभेट मनी हो होइन। अब हामीले कि आफैले पैसा हाल्ने हो कि अथवा कसैलाई पिच गरेर उहाँले प्राइभेटली फन्डिङ गर्ने हो। तर अब स्पेसली युरोपतिरको फन्डिङको प्रोसेस चाहिँ फरक छ। त्यहाँ चाहिँ पब्लिक फन्ड हुन्छ होइन। अब कहिलेकाहीँ सुरुमा अब अथवा त्यहाँ प्राइभेट फन्ड पनि हुन्छ, प्रोजेक्टको स्केल हेरेर आवश्यकता हेरेर उहाँलाई चाहिएको छ भने उहाँहरूले प्राइभेट फन्डिङ पनि गर्न सक्नुहुन्छ, होइन भने पब्लिक फन्डिङमा पनि अथवा कुनै पनि एउटा कुरामा डिपेन्ड हुन सक्नुहुन्छ होइन। त्यो एउटा प्रोसेस हो। त्यही भएर अब अभियसली फिल्म सुट गर्नलाई पैसा खर्च हुन्छ, त्यो पैसा चाहिँ सधैँ आफैले मात्रै नहालेर अरू प्रोसेसहरू र त्यहाँ त्यो फन्डहरू एभाइलेबल पनि हुन्छ। अब कुनै फिल्ममा मात्रै इक्विटी इन्भेस्ट गर्ने कम्पनीहरू हुन्छ होइन, अथवा त्यहाँ चाहिँ सरकारले नै अथवा विभिन्न ठाउँले अब नगरपालिकादेखि लिएर अब विभिन्न अर्गनाइजेसनहरूले चाहिँ त्यस्ता खालका फन्डहरू राखेका हुन्छन् जुन एप्लाई गर्न सकिन्छ। अब नेपालको केसमा भन्यो भने अब हाम्रो स्पेसली अब तपाईँले कुरा गर्नु भने सर्ट फिल्म डकुमेन्ट्रीहरू त्यसको लागि चाहिँ फन्डिङ एकदम लिमिटेड छ। स्पेसली सर्ट फिल्मको लागि त नेपालीले बाहिर सर्ट फिल्म बनाउँछु भनेर फन्डिङ गर्ने अलमोस्ट इम्पोसिबल, त्यो पोसिबिलिटी छैन। तर डकुमेन्ट्रीहरूको लागि चाहिँ केही फन्डहरू छ। जस्तै अब हाम्रो नेपालको एकदम prominent documentary film maker Kesang Chheten दाई, उहाँले जहिले पनि विभिन्न ठाउँबाट फन्डिङहरू जुटाएर आफ्नो फिल्मलाई फन्ड गर्नुहुन्छ। र फिचर फिल्मको लागि चाहिँ केही पोसिबिलिटीहरू छन्। यदि त्यो चाहिँ अब अप टु the mark एकदम अलिकति राम्रो प्रोजेक्ट, त्यसको स्कोप छ भने, यदि त्यो स्कोप भएको प्रोजेक्ट हो भने त्यसलाई पोसिबिलिटी हुन्छ फिचर फिल्ममा चाहिँ।
जस्तो म अब मिनजीतिर जान्छु, जस्तो रामकृष्णजीले भन्नुभयो सर्ट मुभीको लागि, डकुमेन्ट्रीको लागि फन्ड पोसिबल छ, सर्ट मुभीको लागि चाहिँ इम्पोसिबल नै छ, त्यस्ता कुराहरू भन्नुभयो। एज अ डिरेक्टर तपाईँले चाहिँ फिल्ममा कालो पोथी जस्तो द फ्लुटमा अनि यस्ता मुभीहरूमा तपाईँले काम गरिसक्नु भएको छ, यो इम्पोसिबललाई पोसिबल तपाईँले कसरी बनाउनु भयो?
नमस्ते, हेलो। हेलो, हजुर। अब त्यो फिचर फिल्म, उहाँले फिचर फिल्मको केसमा इम्पोसिबल छ त भन्नु भएन, त्यही भएर हामीले कालोपोथी बनाउँदाखेरि इम्पोसिबल चिजलाई पोसिबल बनाए त होइन। तर सर्ट फिल्मको केसमा उहाँले भने जस्तै हामीले पनि फन्डिङ त पाएनौँ, हामीले एकदमै लो रिसोर्सेसमा बनाएको फिल्म हो। त्यतिखेर 40,000 पैसामा झन्डै सर्ट फिल्म बनायौँ। त्यो इम्पोसिबल त अब फिचर फिल्मको केसमा त हुँदैन, डकुमेन्ट्रिज फिचर फिल्महरू र त्यही हो कि अब लागि पर्नु पर्यो, काम गर्नु पर्यो। या हामी कहाँ फिल्म बनाउने ट्रेन्ड चाहिँ एक वर्षमा फिचर फिल्म बनाउने प्र्याक्टिस छ। एकदम धेरै लगायो भने कसैले 2 वर्ष लगाउला। फन्डिङको प्रोसेस आफैमा धेरै लामो प्रोसेस पनि हो। जस्तै म मेरो आफ्नै पर्सनल कुरा गर्दा अहिले अर्को फिल्म बनाउन खोज्दैछु, सेकेन्ड फिचर। सो अलरेडी 4-5 वर्ष कटिसक्यो, स्टिल फन्डिङको प्रोसेसमा छु। कहिलेकाहीँ नआउन पनि सक्छ, कहिलेकाहीँ भयो भने पनि त्यसको धेरै टेक्निकल झमेलाहरू पनि छ जुन देशमा हामी छौँ, त्यो पछि केही कुरा त्यसमा पनि आउन पक्कै। नेपालको साइडबाट हामीले कहाँ कहाँ फन्डिङ एप्लाई गर्न पाउने, कहाँ कहाँ नपाउने, अथवा फन्डिङ पायौँ भने पनि कति पैसा मात्र हामीले नेपालमा युज गर्न पाउने। सो त्यो धेरै कुराहरूले गर्दा पनि त्यो कालोपोथीको केसमा चाहिँ हामी अलिकति लक्की पनि भन्छु म आफूलाई, किनभने त्यतिखेर नेपालमा अहिले जस्तो खासै फिचर फिल्महरू यो फन्डिङ थ्रु जाने त्यो प्र्याक्टिस पनि अथवा त्यो त्यति भइसकेको थिएन, त्यो भएर पनि हामीलाई त्यति कम्पिटिसनमा जानु परेन सायद। र अहिलेको केस, अहिलेको सिनारियो अलिकति डिफ्रेन्ट छ। अहिले म मात्र होइन, अर्को साथी मात्र होइन, दर्जनौँ नेपाली फिल्म मेकर्सहरू फन्डिङमा एप्लाई गरिराख्नु भएको छ। सो अहिलेको सिनारीमा केस अलिकति फरक हुनसक्छ।
जस्तो मिनजी, तपाईँ चाहिँ जुन पृष्ठभूमिबाट आउनुभयो होइन, एउटा यहाँ काठमाडौँमा हुर्केको जुन युवाहरूले फिल्म बनाउँदा र तपाईँले चाहिँ उताबाट मुगुमा हुर्किनु भयो र नेपालगञ्जमा पढेर जुन तपाईँ यहाँ आउनुभयो, तपाईँले चाहिँ कसरी जानकारी पाउनुभयो? जस्तै तपाईँले चाहिँ the flute बनाउनु भयो होइन, त्यसपछि कालो कोट बनाउनु भयो, जुन कालो कोट चाहिँ तपाईँको 2011मा 12मा चाहिँ बाँसुरी थियो, त्यसपछि तपाईँले कालो कोटी बनाउनु भयो। अनि यो बनाउने क्रममा चाहिँ तपाईँले फन्डको लागि धेरै समय कुर्नुपर्छ भन्नुभयो, त्यो कुर्नको लागि पनि त तपाईँले चाहिँ त्यो कालो कोटी बनाउनलाई कहाँबाट आयो फन्ड होइन? त्यसपछि तपाईँले पोस्ट प्रोडक्सनको, त्यसपछि चाहिँ सिएनसीमा चाहिँ तपाईँले पाउनुभयो जुन फन्ड, त्यो कसरी थाहा पाउनुभयो त्यो भनिदिनुहोस् न।
थाहा त म फिल्म बनाउन अगाडि 2000को बिगिनिङतिरै जतिखेर म फिल्म मेकर बन्छु भन्ने थियो त्यो बेलादेखि अलिअलि चासो इन्टरनेटमा चेक गर्थेँ। त्यतिखेर मेरो आफ्नो पहुँचमा पनि थिएन इन्टरनेट, साइबर क्याफे जाँदाखेरि चेक गर्थेँ, त्यो इन्फर्मेसन दिमागमा थियो। अनि जब मैले 2012मा मेरो सर्ट फिल्म the flute बाँसुली बनाएँ, त्यो बेला चाहिँ मलाई के थाहा थियो भने फन्डिङ एप्लाई गर्नुपर्छ, फेस्टिभल जानुपर्छ, किनभने मैले जुन खालको फिल्म बनाउन खोज्दैछु या पछि गएर बनाउने हो त्यो फिल्मको लागि उपयुक्त प्लेटफर्म चाहिँ फेस्टिभल्स नै हो। सो फन्डिङको कुरा अलिकति यहाँनिर जोडौँ, पैसाको मात्र कुरा पनि होइन कहिलेकाहीँ, किनभने पैसा कहिलेकाहीँ प्राइभेट इक्विटी, प्राइभेट इन्भेस्टमेन्टको कुरा पनि आउँछ। सो फन्डिङ पायो भने प्रोजेक्टको भ्यालु इन्हान्स गरिदिन्छ कहिलेकाहीँ, अनि इन्टरनेसनल मार्केटमा त्यसले बज क्रिएट गरिदिन्छ, सो that पछि गएर फिल्म रेडी भएपछि प्रमोसन, मार्केटिङ, डिस्ट्रिब्युसन्समा त्यसले अलिकति हेल्प पनि गर्छ। प्रोजेक्टको भ्यालु बढ्ने बित्तिकै अफकोर्स संसारको कुनै पनि देशको अरू प्रड्युसर्स या अरू इन्भेस्टर्सहरूको सजिलै ध्यान खिच्न सकिन्छ, त्यो पनि एउटा बाटो हो।
मैले चाहिँ मिन्जीलाई एकैछिन यहाँ रोकेँ होइन, तपाईँहरूले चाहिँ उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय बारेमा थोरै कुराहरू जानकारी दिनुभयो, तपाईँले चाहिँ त्यो अप्लाईका कुराहरूमा कुरा गर्दै गर्दाखेरि चलचित्र विकास बोर्ड जुन सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेर काम गरेर सरकारी अन्तर्गतमा रहेर काम गरिरहेको छ, र चलचित्र विकास बोर्डबाट चाहिँ यो फन्डका बारेमा के कस्तो छ अथवा अहिलेसम्म के गरिरहेको छ त्यो बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद, सबैलाई नमस्कार। विगतमा 10-15 वर्ष अगाडि को प्रोडक्सन पोलिसी भनेर छुट्टै को प्रोडक्सनमा धेरै फिल्म हुन्थ्यो, बिचमा त्यो पनि बन्द भयो। त्यो गर्दै गर्दा 57 सालमा चलचित्र विकास बोर्डको गठन भयो। त्यसको छुट्टै पोलिसी थिएन। पोलिसी नभएपछि धेरै मेहनत र धेरै चलचित्र मार्फत सबैको प्रयासले चाहिँ राष्ट्रिय चलचित्र नीति 2071 भनेर स्वीकृत भएको छ। त्यसमा चाहिँ यो विदेशी लगानी सम्बन्धी एउटा चाहिँ व्यवस्थाको नीति नै राखेको छ। नेपाली चलचित्र नभनेर चलचित्र निर्माणमा प्रोत्साहन र सहयोग गर्न लगानी कोषको स्थापना गर्ने भनेर राखेको छ। त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्ने काम अगाडि बढाइसकेका छौँ। हालसालै त्यसको इम्प्लिमेन्टेसनको लागि एउटा ऐनको ड्राफ्ट तयार गरेर हाम्रो नयाँ चेयरम्यान आउनुभएको थियो केशव भट्टराई, उहाँ आइसकेपछि हामीले त्यसलाई पास गरेर बोर्डबाट पास गरेर सञ्चार मन्त्रालयमा पठाइसकेको अवस्था छ। अब यो ऐन पास भएपछि ऐनले गभर्न गर्छ सबै कुरा, त्यसपछि पोलिसीको कुराहरू त्यसमा परेर ऐनले नियमावली बनाउँछ। नियमावलीले यसलाई कुन रूपमा लैजाने, कस्तो कस्तो व्यवस्था राखेर चाहिँ फन्डिङ गर्ने। अहिलेको ऐनमा चाहिँ एकदम सर्ट ब्रिफमा चाहिँ के भनेको छ भने कुन कस्तो कस्तो प्रकारको फन्ड चाहिँ त्यो कोषमा चाहिँ राख्ने त भनेर मात्रै राखेको। त्यसमा चाहिँ अब नेपाल सरकारले दिने बजेट हुनसक्छ, अनि विदेशी सङ्घ संस्था भनौँ सरकारहरूले दिने बजेट हुन्छ, र अब स्वदेशका सङ्घ संस्था अथवा कोही व्यक्तिहरूले दिने त्यसको कोषको खालि कोषको स्वरूप चाहिँ अहिले निर्धारण भएको छ। बाँकी कुराहरू चाहिँ नियम ऐन पास भएर नियमावली बनेपछि यो आउँछ। यो आशा गरौँ छिटै नै यो आएपछि यसले चाहिँ केही चलचित्रकर्मीहरू अथवा चलचित्र क्षेत्रमा चाहिँ राहत दिन्छ भन्ने मैले आशा गर्छु।
धन्यवाद। रामकृष्णजी, जस्तो यो चलचित्र विकास बोर्ड अथवा नेपाल सरकारको सँग चाहिँ तपाईँहरूले चाहिँ काम गर्दाखेरि बिचमा जस्तो तपाईँले पर्मिसन लिनु पर्दाखेरि को प्रड्युसरको रूपमा आएर काम गर्दाखेरि तपाईँले काम गर्दाखेरि चाहिँ एज अ फन्ड अप्लाई अथवा कोही आएर चाहिँ तपाईँसँग त्यो को प्रड्युसरको लागि कामको कुरा गर्दाखेरि प्रब्लमहरू चाहिँ के के छन् अहिले
भनेको कि विदेशीको लागि?
विदेशीको लागि?
अब यस्तो छ, नेपालमा अब हाम्रो कानुनहरू त छ, तर त्यो एकदमै क्लियरली डेफिनेटली नै हुन्छ भन्ने चाहिँ छैन। त्यही भएर काम गर्नलाई अब स्पेसली विदेशी फिल्म को प्रड्युस गर्ने हो भने चाहिँ अब को प्रड्युस गर्नलाई त कुनै न कुनै किसिमको लगानी हुनु पर्यो, त्यो भनेको पैसा अथवा रिसोर्सेसहरू जे पनि हुनसक्छ होइन। त्यही भएर अब हामीले डिरेक्टली अब कानुनमा त त्यो चाहिँ अलिकति पोसिबल देखिँदैन, किनभने नेपालीले एउटा कुरो त नेपालमा बसेर विदेशमा लगानी पनि गर्नु पाउँदैन। तर अब कतिपय अवस्थामा यदि हामीले प्रोजेक्ट मन पर्दाखेरि चाहिँ अब कुनै अरू रिसोर्सेसहरू युज गरेर, जस्तै अब हामीले सायद त्यसलाई नेपालमा सुटिङ गराएर अथवा नेपालको क्रु, नेपालको मान्छेहरू, नेपालको म्यान पावर युज गरेर होइन, हाम्रो केही अब त्यस्तो अप टु मार्क फेसिलिटीहरू नभए पनि तर त्यो फिल्मको आवश्यकता अनुसार के चाहिँ पोसिबल हुन्छ नेपालमा, त्यो हामीले प्रदान गरेर को प्रड्युस गर्ने गरेका छौँ अहिलेसम्म चाहिँ।
जस्तो तपाईँले चाहिँ तपाईँको फिल्म जुन साँघुरो थियो होइन, साँघुरोमा प्रड्युसर हुनुहुन्थ्यो तपाईँ होइन,
मेरो होइन, अवेकन आइज चाहिँ हो त्यो,
अवेकनमा हुनुहुन्थ्यो, अनि त्यसपछि साँघुरो बनाउनु भयो तपाईँहरू मिलेर
होइन मैले होइन, त्यो म छैन त्यहाँ।
तपाईँको टिमको। अनि जस्तो तपाईँले फिल्म एज अ प्रड्युसरको रूपमा चाहिँ फन्ड अप्लाई गर्दाखेरि तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ,
त्यो चाहिँ एउटा प्रोसेस हो र जति पनि यो फन्डहरू छ, स्पेसली विदेशी फन्डहरू, त्यो चाहिँ एकदमै कम्पिटेटिभ फन्डहरू हो, किनभने त्यो स्पेसिफिकली अब एउटै उसलाई मात्रै टार्गेट गरेर होइन कि त्यहाँ पनि डिफ्रेन्ट लेयर्सहरू छ होइन। कुनै फन्ड चाहिँ first time film maker specially उनीहरूले हेर्ने चाहिँ डिरेक्टर, प्रोजेक्ट, त्यो डिरेक्टरको काम, त्यो जुन स्क्रिप्ट प्रेजेन्ट हुन्छ नि त्यो स्क्रिप्ट त्यो डिरेक्टरले गर्नु सक्छ कि सक्दैन, उसको क्यापेसिटी छ कि छैन, र उसले पहिला के गरेको छ होइन। अब यो विभिन्न कुराहरू छन्, त्यसको विभिन्न फ्याक्टरहरू छन्
कस्तो डाइरेक्टर हुनुपर्छ त्यसमा चाहिँ?
होइन। त्यो अब ठ्याक्कै यस्तो होइन कि त्यो डिरेक्ट अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ प्रोजेक्टको आर्टिस्टिक भ्याल्यु नै हो होइन। अब सबभन्दा इम्पोर्टेन्ट त होइन आर्टिस्टिक भ्याल्यु नै पऱ्यो प्रोजेक्टको। अब त्यसपछि डिरेक्टरको भिजन भन्छ कि डिरेक्टर्स स्टेटमेन्ट भन्ने हुन्छ, त्यो डिरेक्टरको भिजन, त्यो प्रोजेक्ट चाहिँ उसले कसरी बनाउन खोजिरहेको छ, उसको अब त्यो राइटिङ लेभलदेखि उसले अब प्रयोग गर्ने कलाकारहरू भन्नाले जसले एक्ट गर्छ फिल्ममा त्यो कस्तो मान्छेहरू हुन्छन्, उनीहरूको कस्तो हुन्छ क्यापेसिटी, अथवा कहिलेकाहीँ नयाँ मान्छे पनि राम्रो हुनसक्छ, अरू अनि त्यसपछि को क्यामराम्यान हुन्छ, उसको त्यो कसरी फिल्म सुटिङ गरिन्छ त्यसको प्रोसेसहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब विभिन्न कुराहरू हुन्छ, त्यो मात्र होइन, साउन्ड एडिटिङ हरेक चिजको चाहिँ त्यो स्पेसली त्यो फिल्मको ओभरअल स्ट्रक्चर नै एक्सप्लेन गर्नुपर्छ। त्यो one of the paper work हो, त्यसको त सिरिज अफ पेपर वर्क छ होइन।
जस्तो अब तपाईँको स्क्रिप्टमा पनि जुन देश जसले फिल्म बनाउँदैछ, जस्तो नेपालबाट बनाउँदैछ भने त्यो स्क्रिप्टमा त्यो फिल्मले चाहिँ त्यो देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक पाटो समेट्नुपर्छ कि पर्दैन,
त्यसमा चाहिँ अब होइन त्यो पनि हेर्छन् उनीहरूले।
त्यो हेर्छ कि हेर्दैन?
त्यो जस्तै अब यदि नेपाली फिल्म मेकरले फिल्म बनाउनु खोजिरहेको छ तर फिल्म चाहिँ अब हामीले फन्ड खोजिरहेछौँ तर फिल्म चाहिँ हामीले फ्रान्समा गएर सुट गर्ने भनेर अब त्यो चाहिँ कतिको फिजिबल हुन्छ कि हुँदैन होइन। र फेरि अर्को कुरा त्यो फन्ड त्यो व्यक्तिलाई त्यो फिल्मको लागि आवश्यक छ कि छैन, र त्यदि त्यो फन्ड उनीहरूले गर्दाखेरि त्यसको भ्याल्यु हुन्छ कि हुँदैन होइन। अनि त्यसमा त्यो प्रोजेक्टमा अब डिरेक्टर प्लस अब अरू जो टिम मेम्बर हुन्छ, प्रड्युसर, को प्रड्युसरहरू, उनीहरूको क्रेडिबिलिटी पनि हेर्छन्। जस्तै कसैले पैसा दियो तर के त फेरि पैसा दियो एकतिर हिँड्यो फिल्म बन्दैन बन्दैन होइन। त्यो विभिन्न कुराहरू हुन्छन्। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब फिल्मको त्यो सोसियो पोलिटिकल त्यही इस्युजमै हुनुपर्छ भन्ने कुरा होइन कि त्यो फिल्मले जे कुरा जुन कुनै पनि चिजमा जस्तै कुनै त्यो फिल्म कुनै एउटा व्यक्तिमा पनि डिपेन्ड गरिएको हुनसक्छ स्क्रिप्ट होइन। त्यही भएर जुन चिज त्यो फिल्मले देखाउन खोजिरहेको छ नि त्यसको आर्टिस्टिक भ्यालु चाहिँ उनीहरूले जज गर्छन् कि भन्नाले उसले जे भन्न खोजिरहेको त्यो फिल्म त्यो छ कि छैन, कति जेन्युनली भन्न खोजिरहेको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
जस्तो मिनजी, तपाईँले चाहिँ एसियन फिल्म एकाडेमीबाट पनि पढ्ने मौका पाउनुभयो, बर्लिने ट्यालेन्ट पनि पढ्न तपाईँले त्यो कोर्स गर्ने मौका पाउनुभयो होइन। त्यो बेला तपाईँले धेरै कुराहरू सिक्नुभयो नेपाली चलचित्रका बारेमा अथवा विदेशमा चाहिँ फन्ड अप्लाई कसरी गर्ने, जस्तो यो युरोप कन्ट्रीहरूमा चाहिँ हामीहरू जस्तो देशको लागि, जस्तो दक्षिण पूर्वीय एसिया देशहरूका लागि चाहिँ त्यो एउटा हबको रूपमा नै छ होइन। त्यो बेला फन्ड अप्लाई गर्नका लागि त्यसमा चाहिँ के कस्तो हुनुपर्छ ठ्याक्कै बुँदागत रूपमा भनिदिँदाखेरि सर्टमा के हुन्छ?
तपाईँले मेन्सन गरे जस्तै एसियन फिल्म एकाडेमी या बर्लिनको ट्यालेन्ट क्याम्पस, त्यहाँ खास गरी फन्डमा एप्लाई गर्ने कुराहरू एटलिस्ट म भएको बेलामा चाहिँ त्यहाँ उनीहरूले खासै सेयर गरेन। अहिले चाहिँ के छ थाहा भएन। तर मेरो केसमा चाहिँ फन्डिङ एप्लाई गर्ने एक्ज्याक्टली कस्तो खालको प्रोजेक्टलाई दिन्छ, कसरी एप्लाई गर्ने, कहाँ कहाँ एप्लाई गर्ने, त्यो चाहिँ एकदम विशुद्ध पर्सनल मेरो आफ्नो रिसर्चको पार्टको एक्सपिरियन्सबाट मात्र मलाई थाहा छ। सो कसैले पनि मलाई भनेन कि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ।
जस्तो तपाईँले भनिदिँदाखेरि चाहिँ यहाँ के
हजुर, मैले भन्नु पऱ्यो भने सबभन्दा पहिला, तर यो त्यति सजिलो तपाईँले सोधे जस्तो त होइन, तर म ट्राई गर्छु कि बुँदागत रूपमा।
गाह्रो छ?
हजुर, किनभने त्यसको अघि उहाँले भने जस्तो लामो प्रोसेस छ, अथवा त्यो प्रोजेक्टको क्रेडिबिलिटीको कुरा, प्रोडक्सन हाउसको कुरा, धेरै चिजहरू आउँछ।
हजुर,
तर पर्सनली मैले एडभाइस गर्नु पऱ्यो भने चाहिँ बुँदागत रूपमा सबभन्दा पहिला त बनाउन खोजेको या फन्डिङ मागेको स्क्रिप्टको प्रोजेक्ट चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो। Strong in a sense political, अघि तपाईँले जुन कुरा गर्नुभयो सोसियो पोलिटिकल कुरा फिल्ममा छ कि छैन। खास गरी अब सोसियो पोलिटिकल कुराहरू हरेक खालको फिल्ममा कहीँ न कहीँ कुनै न कुनै हिसाबले टच त हुन्छ, तर यसको अर्थ यो होइन कि त्यस्तो चिज इन्क्लुड नभएको या इस्यु बेस्ड फिल्म होइन भन्ने फन्डिङै नगर्ने भन्ने होइन। फन्डिङ स्पेसली एक्सपेरिमेन्टल फिल्मको केसमा झन् धेरै प्रायोरिटी पनि दिन्छ कति धेरैले। तर मेजर कुरा के हो भने तपाईँले बनाउन खोजेको फिल्मको स्क्रिप्टको सोसियो पोलिटिकल कुराहरू जति लोकल भए पनि त्यसले ग्लोबल कन्टेक्समा के अर्थ राख्छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो मेरो विचारमा। जस्तै तपाईँले मानिलिनु सुदूरपश्चिमको एउटा गाउँको कथा भन्नुभयो फिल्म, त्यसले इन्टरनेसनल ग्लोबल मार्केटमा त्यो कमर्सियल साइडबाट मात्र होइन कि त्यसको ग्लोबल अपिलिङ कस्तो छ आर्टिस्टिक साइडबाट पनि, सो त्यसले ग्लोबल पर्सपेक्टिभमा कहाँनिर टच गर्छ, मुख्य कुरा त्यो पनि हो। अर्को कुरा डाइरेक्टर फिल्म मेकर्सको प्रिभियस वर्क कतिको स्ट्रङ छ, त्यसको आधारमा पनि उनीहरूले जज गर्छ कि ओके यो फिल्म मेकरलाई हामीले सपोर्ट गऱ्यो भने उसले पहिला बनाइसकेको फिल्महरू जत्तिकै रेन्जमा फिल्म बनाउन सक्छ, सो that big festival पनि जान सक्छ, उनीहरूको सानोतिनो लोभ त्यो पनि हुनसक्छ। अर्को कुरा फन्डिङ भन्ने बित्तिकै पैसा दिने कुरा हो। पैसा फिल्म मेकर डिरेक्टरलाई दिने होइन, प्रोडक्सन हाउसलाई दिने हो या त्यो प्रोजेक्टको प्रड्युसरलाई दिने हो। सो प्रड्युसरको ब्याकग्राउन्ड के छ, उसको प्रोडक्सन कम्पनीले बनाएको प्रिभियस कामहरू कतिको स्ट्रङ छ, सो उनीहरूको कति वर्षको एक्सपिरियन्स छ, अफकोर्स त्यो पनि हेर्छ। जस्तै म आजको दिनमा मैले मेरो कम्पनी छ, एउटा फिल्म पनि बनाएको छैन, फेस्टिभल ट्राभल पनि गराएको छैन, सो मेरो स्क्रिप्ट जतिसुकै स्ट्रङ भए पनि at the end of the day उनीहरूले दिने पैसा चाहिँ प्रोडक्सन कम्पनीलाई हो। सो त्यो कुरा पनि आउँछ। अनि त्यो प्रोजेक्टको पछाडि इन्भल्भ भएको टिमको कुरा, local team, director, producers, technicians, actors अथवा होम कन्ट्री बाहेकको विदेशी अरू टिम मेम्बर्सहरू कस्तो कस्तो छ। फर इक्जाम्पल तपाईँले फ्रान्सको पब्लिक फन्ड एप्लाई गर्नुभयो भने तपाईँको प्रोजेक्टको पछाडि भएको फ्रेन्चको प्रड्युसर कतिको स्ट्रङ छ। Strong in the sense powerful होइन कि उसले पहिला बनाएको फिल्महरूको हिस्ट्री के छ, कस्तो खालको फिल्म बनायो, कुन कुन फेस्टिभल्सहरू गयो, त्यो एक्सपिरियन्स पनि काउन्ट गर्छ। सो अनि अर्को कुरा त अनेस्टी देखिनु पऱ्यो कि प्रोजेक्टमा साँच्चीकै यो प्रोजेक्टले पैसा या फन्ड डिमान्ड गर्छ कि डिजर्भ गर्छ कि गर्दैन। किनभने कुनै फिल्म एकदमै राम्रो हुन्छ, स्क्रिप्ट एकदमै स्ट्रङ हुन्छ, तर मेरो विचारमा त्यो फिल्मले फन्डिङ नपाउँदैमा त्यो प्रोजेक्ट नराम्रो भन्ने पनि हुँदैन। इक्जाम्पलको रूपमा लिनुपर्दा साइफाई फिल्मलाई फन्डिङ गर्ने धेरै कम चान्सेस हुन्छ, किनभने साइफाई फिल्मको एक त बजेट बढी हुन्छ, कमर्सियल एप्रोच अलि धेरै हुन्छ। सो अलिकति सोसियो पोलिटिकल बेस्ड फिल्म भयो भने अलिकति चान्सेस हाई भएर आउन सक्छ, किनभने फन्डिङ एजेन्सीहरूको इस्युज बेस्ड फिल्मलाई सपोर्ट गर्ने त होइन, तर in a way socio political, gender issues, human rights अलिकति प्रत्यक्ष रूपमा समाजसँग जोडिएको या अहिलेको जल्दो बल्दो इस्युजलाई अलिक प्रायोरिटी बढी दिन सक्छ, रादर देन हिस्टोरिकल फिल्म बनाउँदाखेरि मलाई $1 मिलियन कसले दिन्छ। सो अलिकति आफू पनि खास क्लियर हुनुपर्ने हो कि मेरो प्रोजेक्ट फन्डिङ पाउँछ कि पाउँदैन।
सो मेरो प्रोजेक्ट इस्युको बेसमा मात्र होइन कि मेरो प्रोजेक्टको एन्टायर प्याकेजिङ कस्तो छ, मेरो प्रोजेक्टको पछाडिको टिम, मेरो स्क्रिप्ट, मेरो कन्टेन्ट, मेरो टाइम ड्युरेसन, मेरो बजेट, मेरो प्रिभियस एक्सपिरियन्स, मेरो प्रोजेक्टको प्रोजेक्ट भिजिबिलिटी, यो सबै चिज मेरो विचारमा प्याकेजमा हेरिन्छ। सो यो सबै चिज आफूलाई लाग्यो कि ओके मेरो फिल्म फन्डिङमा जान लागेको छ, यसको अर्थ हुन त हामी सबै फिल्म मेकरलाई लाग्छ कि मेरो प्रोजेक्ट फन्डिङ पाउन लागेको छ, मैले फन्डिङ पाउनुपर्छ, त्यो कसलाई नलाग्ला, सबैलाई पैसा चाहिन्छ। तर मेजर कुरा चाहिँ प्रोजेक्टको पछाडि इन्भल्भ भएको प्रड्युसर्सको एकदमै ठुलो रोल हुन्छ। उसको कम्पनी, उसको एक्सपिरियन्स, उसको क्रिएटिभ इनपुट, उसको कन्ट्याक्ट, उसको नेटवर्किङ, उसले प्रोजेक्ट एप्लाई गर्दाखेरिको प्रोजेक्ट त्यो एप्लिकेसन फाइलको प्याकेजिङ, त्यो सबै कुराले एकदमै म्याटर गर्छ। सबभन्दा प्रब्लम अलिकति सेयर गरौँ, नेपालमा अहिले हामी कहाँ के एउटा ट्रेन्ड भइसक्यो, सबैजना हामी साथीभाइ मिल्यो, एकजना प्रड्युसर बनिदिन्छ, एकजना डिरेक्टर, किनभने हामी कहाँ धेरै डिरेक्टर छौँ अहिले, स्क्रिप्ट राइटर, एकजना साथीलाई च्याप्यो, okay let's apply for funding. अनि हामी यति धेरै एप्लाई गर्छौँ कि पाउन अलमोस्ट गाह्रो हुन्छ, किनभने फ्रेन्च फन्डको केसमा संसारभरिबाट नियरली 800 एप्लिकेसन आउँछ, चारवटा फिल्मले अलमोस्ट 4देखि कहिलेकाहीँ 6सम्मले फन्डिङ पाउँछ। संसारमा धेरै फन्डिङ दिने एसोसिएसनहरूले धेरै दियो भने 10-12, तर एप्लिकेसनको रेसियो हेऱ्यो भने 1000 नियरली हुन्छ, काहीँ अब 200-300 हुन्छ, तर त्यो फन्डिङको दिने एसोसिएसनको कतिको स्ट्रङ छ र पैसा कति दिन्छ त्योमा डिपेन्ड हुने। तर ओभरअल भन्न खोजेको कुरा चाहिँ एकदमै स्ट्रङ कम्पिटिसन हुन्छ, त्यति सजिलो छैन कि हामीले सोचे जस्तो।
जस्तो मिनजी, तपाईँ as a director, script writer पनि हुनुहुन्छ र प्रड्युसर पनि हुनुहुन्छ होइन? जस्तो युरोप कन्ट्रीहरूतिर चाहिँ फन्ड अप्लाई गर्दाखेरि तपाईँसँग हरेक कुरा, हरेक कन्टेन्टदेखि लिएर सबै कुरा बलियो छ, तर पनि त्यहाँ अप्लाई गरिसकेपछि जस्तो त्यहाँ चाहिँ गभर्मेन्टबाट पनि एउटा फन्डहरू छुट्याएको हुन्छ फिल्महरूका लागि होइन? त्यो अप्लाई गर्दाखेरि त्यहाँको एउटा को प्रोडक्सन हाउससँग के रिलेटेड हुनुपर्छ अथवा खोज्नुपर्छ, के हो यसको बारेमा थोरै जानकारी दिनु।
इन जेनरल चाहिँ चाहिँदैन, तर पर्टिकुलर फ्रान्सको केसमा चाहिँ फ्रान्स अथवा नेदरल्यान्डको केही फन्ड अथवा नर्वेजियन फन्ड, स्विजरल्यान्डको त चाहिँदैन, होम कन्ट्रीकै डिरेक्टर प्रड्युसरले एप्लाई गर्न पाउँछ।
हजुर
हजुर, त्योमा डिपेन्ड हुन्छ कि, तर बेसिकली धेरै जसो युरोपियन फन्डहरूमा एप्लाई गर्नलाई जुन देशमा एप्लाई गर्ने हो त्यो देशको लोकल को प्रड्युसर पनि चाहिन्छ।
हजुर।
सो अहिलेको सिनारीमा हामीले त्यो प्रपर प्रड्युसर रिलेटेड देशको पाउनु आफैमा पनि सबभन्दा च्यालेन्जको कुरा छ कि हामीमध्ये कति धेरैजनाको एक्सेस होला कि ओके भोलि म नेदरल्यान्डको पब्लिक फन्ड एप्लाई गर्न चाहन्छु तर मसँग डच प्रड्युसर कोही होस्, अथवा ऱ्यान्डमली चिनेको प्रड्युसर साथी भएर पनि भएन, जोसँग मैले ट्रस्ट गर्नु पऱ्यो कि यो प्रोजेक्टको बारेमा उसले म माथि ट्रस्ट गर्नु पऱ्यो, मैले र उसले पनि मेरो प्रोजेक्टमाथि ट्रस्ट गर्नु पऱ्यो।
त्यसो भयो भने फन्ड अप्लाई गर्नु अघि चाहिँ सम्बन्धित देशको जुन ठाउँमा हामी फन्ड अप्लाई गर्छौँ त्यहाँको चाहिँ हामीले एउटा को प्रोडक्सन हाउस पनि खोज्नै पर्यो भनेर बुझ्दा हुन्छ।
त्यो त एकदम अनिवार्य हो। त्यही भएर अलिकति म सानो रिक्वेस्ट गरौँ फेस्टिभल्स नेपालमा फिल्म रिलेटेड इभेन्ट अर्गनाइज गर्ने साथीहरूलाई, खास गरी नेपालमा फिल्म फन्डिङको पोसिबिलिटिज अलिकति वाइडर रेन्जमा खोज्ने हो भने त्यस्तो इभेन्ट्समा विदेशबाट बोलाउने भने प्रड्युसर्सहरू बोलाएको एकदमै राम्रो।
हजुर।
हुन त यसको अर्थ मैले अरू नबोलाउनुहोस् भन्न खोजेँ होइन, कसैलाई इन्डिकेट गरेको पनि होइन, नो अफेन्स। किनभने हाम्रो लोकल फिल्म मेकर्सहरूले international producers, distributors, buyers, funding एजेन्सीको मान्छेहरूसँग टचमा भएन, कनेक्सन छैन, नेटवर्क भएन भने हाम्रो स्क्रिप्ट जतिसुकै खतरा भयो भने, हाम्रो प्रोजेक्ट जति स्ट्रङ छ हामीलाई लागे पनि at the end of the day हाम्रो जर्नी चाहिँ इन्कम्प्लिटै हुन्छ। सो हामी कहाँ त्यो रिसोर्सेसहरू एकदमै कमी छ। हामी किनभने एक्टर डिरेक्टर बोलायो भने सिद्धियो, हाम्रो नेटवर्क चाहिँ 20जना एक्टर चिन्यो भने सिद्धियो सोच्छौँ, तर स्पेसली डिरेक्टर, राइटर र लोकल प्रड्युसरको केसमा एकदमै इम्पोर्टेन्ट कुरा हुनसक्छ कि हाम्रो कनेक्सन्स त्यो सर्कलमा अलिकति भइदियो भने चाहिँ हामीलाई पनि मोर पोसिबिलिटिज हुन्छ। Okay, I can go with this French producer, अथवा उसँग जाँदिनँ। हामीलाई त अहिले एउटा पाउन गाह्रो छ, चोइसको कुरै छैन। सो उसले जे जे सर्कमस्टान्सेस राख्छ हामीले मान्नै पऱ्यो, किनभने एकजना झुक्किएर भेट्दा। सो यो च्यालेन्जेसहरू चाहिँ मेजर हो, रादर देन मेरो प्रोजेक्टले फन्डिङ पाएन, मेरो प्रोजेक्ट राम्रो छ अथवा हामी एप्लाई गर्छौँ, यो सबै ड्रिमको कुरा मात्र हो मेरो विचारमा। यो प्राइमरी कनेक्सन चाहिँ it's very important, किनभने दिपक र मेरो केसमा या हाम्रो केसमा चाहिँ हामीले कसरी पोसिबल बनायो तपाईँले भन्नुभएको एन्सर चाहिँ हामी यो इन्टरनेसनल फेस्टिभल्सहरू ट्राभल पहिलाको प्रिभियस सर्ट फिल्महरूबाट गऱ्यौँ। उहाँ, म, अविनाश या पूजाहरू या दिपकजीहरू, सो that हाम्रो पर्सनल कनेक्सन भयो। अनि अहिले हामीसँग अलिकति भए पनि मल्टिपल चोइसेसहरू छ। सो यो मान्छे म चुज गर्छु, यो मान्छेलाई म प्रोजेक्ट पिच गर्छु, यसको कम्पनीले प्रिभियस टाइममा प्रड्युस गरेको फिल्महरू मेरो फिल्मको नेचरसँग मिल्दैन, त्यहाँ जान्छु, यिनीहरू एकदम आर्ट हाउस फिल्म बनाउँछ, सो म यहाँ जान्छु। हामीसँग एटलिस्ट त्यो चोइसेसहरू छ।
एकैछिन मिनजीलाई मैले यहाँ रोकेँ होइन। रामकृष्णजी, जस्तो उहाँले आफ्नो अनुभव सुनाउनु भयो एज अ डिरेक्टर चाहिँ, जस्तो फन्ड अप्लाई गरिसकेपछि सम्बन्धित देश जुनले फन्ड दिन्छ त्यो त्यहाँको को प्रोडक्सन हाउससँग चाहिँ कुनै कुनै रिलेटेड हुनुपर्छ भन्ने भन्नुभयो होइन। जस्तो तपाईँले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसरी काम गरिरहँदा नेपालको सन्दर्भमा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ?
अब त्यहाँ भन्दा पनि सुरुमा एउटा प्रोसेसमा जाउँ होइन।
हजुर
हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा भने जहिले पनि फेस्टिभल भनेको चाहिँ प्रायः फिल्म फेस्टिभल छ भने उनीहरूले चाहिँ ब्रिजिङको काम गर्छ कि, जस्तै स्पेसली नेटवर्किङ होइन।
हजुर हजुर
फिल्म फेस्टिभल भनेको नेटवर्किङ हो। त्यहाँ चाहिँ ए तपाईँसँग प्रोजेक्ट छ भने अनि अथवा के अलग अलग स्टेजमा हुन्छ नि मान्छे, यदि कोहीसँग प्रोजेक्ट छ भने प्रोड्युसर खोज्नु जाला, यदि कोहीसँग फिल्म रेडी छ भने ऊ त्यस्तै अर्को फेस्टिभलको मान्छे खोज्नु जाला होइन। त्यस्तो प्रोसेस हुन्छ। त्यही भएर अब हाम्रो यहाँ चाहिँ सकेसम्म अब मिल्ने भने जस्तै त्यस्तो मान्छेहरू हामीले भेट्नै सक्दैनौँ कि। त्यही भएर जति पनि र अर्को कुरा कस्तो पनि छ भने यदि फर इक्जाम्पल अब कसैको सर्ट फिल्म कुनै ठुलो फेस्टिभलमा सेलेक्ट भयो होइन, जस्तै अब कोही कोही बेलामा के हुन्छ, हामीले रिसोर्सेस जुटाउन सक्यो भने त ट्राभल पनि गर्न सकिने भयो। तर यदि हामीले रिसोर्सेस जुटाउन सकेन भने, किनभने उनीहरूले सर्ट फिल्मको लागि त मेजर फेस्टिभलले होटल पनि दिँदैन, फ्लाइट पनि दिँदैन, खानु बस्न। फेरि अब युरोपमा जाँदा फेस्टिभलको टाइममा यति धेरै खर्च हुन्छ होइन, त्यो अब हामीले बल्ल बल्ल एउटा सर्ट फिल्म बनाएको हुन्छ, अब त्यसलाई लिएर फेरि फिल्म सेलेक्ट भए पनि अब उनीहरूको त्यो पब्लिसिटी मेटेरियल बनाउनेदेखि लिएर हरेक कुरा त्यो पैसै हुँदैन कि, जानै सक्दैन। त्यो गएपछि नगएपछि के भयो, हाम्रो त्यो अपर्च्युनिटी मिस भयो। यस्तो ठाउँमा चाहिँ फिल्म फेस्टिभल र अर्को विकास बोर्ड, हाम्रो चलचित्र विकास बोर्डले चाहिँ त्यस्तो यदि नेपालको कुनै यस्तो फिल्महरू मेजर फेस्टिभलमा सेलेक्ट भयो भने एटलिस्ट त्यो फिल्म मेकरलाई त्यहाँसम्म जाने बस्ने खर्च चाहिँ जुटाइदियो भने होइन, अब होला नि प्लानमा बजेटमा राख्यो भने हरेक वर्ष बरु यो यो फेस्टिभलमा गयो भने यति यति पैसा दिने भनेर त्यस्तो व्यवस्था हुनुपर्छ लाग्यो। त्यो भयो भने
सरी, म यसमा एउटा कुरा जोडेँ।
हजुर।
यो केसमा चाहिँ संसारमा हाम्रो एसियन टेरिटोरीमा North Korea, including North Korea, Nepal मात्र एउटा देश हो जसले फिल्म मेकरलाई सपोर्ट गर्दैन गभर्मेन्ट लेभलमा।
त्यो भयो। अनि जसले अब धेरै टाढा पनि जानु परेन, हाम्रो नजिक बुसान छ, अब फेस्टिभल मात्रै होइन कि फिल्म प्लस अब अहिले त अब नेपालको धेरै यो जहाँ पनि एप्लिकेसनहरू माग्छ नि नेपालीहरूले, एकदम म्याक्सिमम् नम्बर अफ एप्लिकेन्ट्स चाहिँ अहिले सर्टनली बढेर नेपालकै हुन्छ अरे। जस्तो बुसानको त्यो एसियन फिल्म एकाडेमी यस्तो यस्तोमा चाहिँ नेपालीहरू एकदम भन्नाले इन्थुजियास्टिक छ भन्ने कुरो त्यहाँबाट देखिन्छ क्या इन्डिभिजुअल लेभलमा।
नेपालको चाहिँ अहिले बढ्दो छ।
तर अब हाम्रो अफिसियली अब पोलिसी लेभलमा पनि हामी त्यत्तिकै इन्थुजियास्टिक हुनु पऱ्यो, किनभने त्यहाँनिर प्लेटफर्महरू छ, हाम्रो फिल्म मेकरहरूलाई हामीले त्यहाँसम्म पुऱ्याइदियो भने त त्यसपछि अगाडि त अब उनीहरूको क्षमताले अगाडि बढिहाल्छ नि। जो जो मान्छेले सक्छ, गर्नु सक्छ, उसँग त्यो के भन्छ इच्छा शक्ति छ भने उसले अगाडि बढिहाल्छ। त्यो मान्छे भेट्छ, अब आफ्नो आफ्नो किसिमको मान्छे भेट्दा अगाडि बढ्न सक्छ। त्यही भएर त्यहाँसम्म पुऱ्याउने एउटा अब हामी फिल्म बनाउनुभन्दा अगाडिको प्रोसेस क्या यो। यहाँनिर पनि अब अलिकति कुरा गर्नुपर्छ हामीले, यो चाहिँ स्पेसली विकास बोर्डको चाहिँ ठुलो हात छ। जस्तै अस्ति हामी अस्ति बुसानमा हुँदाखेरि लास्ट इयर होइन, फिलिपिन्सले आफ्नो यङ फिल्म मेकर्स 80जनालाई फुल्ली फन्डेड त्यहाँ चाहिँ खान बस्न फ्लाइट एभ्रिथिङ भनेपछि त्यसै फिलिपिन्सको फिल्म मेकरहरूले चाहिँ त्यो गोल्डन लायन त्यो गोल्डन बियरहरू जित्दैन क्या, किन उनीहरूको त्यो प्रोसेसमा पुग्नलाई धेरै होमवर्क गरेको छ क्या पहिलेदेखि। त्यही भएर हामीले पनि हाम्रो पोलिसी लेभलमा त्यति नै इन्थुजियास्टिक भएर यङ फिल्म मेकर्सहरूलाई स्पेसली, किनभने फिल्म मेकर भनेको बेसिकली पैसा नभएको मान्छे नै हुन्छ होइन जहाँ पनि, त्यही भएर नै हामी विदेशतिर पनि फन्ड,
अथवा पैसा भए पनि फिल्म मेकिङमा लाग्यो भने पछि हुँदैन।
त्यही भएर त्यो उनीहरूले नि फिल्म त्योलाई फन्डिङ गर्ने कारण चाहिँ किन फिल्म मेकरहरू फेरि यदि हामी पैसा कमाउनुतिर लाग्यो भने हामीले त्यो आर्टिस्टिक भ्यालु चाहिँ त्यो हाम्रो लुज गरेर त्यो क्रिएटिभ पार्ट लुज गरेर हामी पैसामा फोकस हुन्छ।
क्रिएसन
उनीहरूले त्यो खालको फन्डिङहरू एक किसिमले राख्नुपर्ने कारण पनि त्यो हो, ताकि यिनीहरूले चाहिँ भोलि त्यो फिल्म बनाइसकेपछि पैसै कमाउनु पर्छ भनेर त्यसलाई लाग्नु नपरोस् भनेर पनि हो। अनि त्यही भएर हाम्रो चाहिँ यो अहिले स्पेसली अहिलेको सिचुएसनमा यति इन्थुजियास्टिक भएर चाहिँ नेपाली फिल्म मेकरहरू फिल्म बोर्डले चाहिँ त्यो पोलिसी ल्याउनै पर्छ। हामीले एटलिस्ट बुसानमा, यहीँ नजिकै इन्डियामा छ, गोवामा फिल्म बजार छ, जहाँ उनीहरूले संसारभरिको प्रड्युसर्स होइन अनि फिल्म फेस्टिभलको प्रोग्रामरहरूलाई बोलाउँछ, त्यस्तो ठाउँ हुँदा फिल्म बजारमा होइन, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले हाम्रो फिल्म मेकरहरूलाई पठायो भने एटलिस्ट त्यहाँसम्म जाने व्यवस्था मिलाइदियो भने त्यसपछि त अनि आफै अगाडि, अनि त्यसपछि अनि हामीले अघि कुरा गरेँ, त्यसपछि अनि फन्डिङमा जाने, मान्छे भेट्ने, पिचिङ गर्ने।
इन्डियाको स्टेट अनुसार उहाँहरूले त्यो हजुर।
अहिले त पिच गर्ने पनि कसलाई पिच गर्ने, अब हाम्रो त्यो कनेक्सनै हुँदैन, त्यहाँसम्म जानै सक्दैनौँ। त्यो चाहिँ एकदम ठुलो समस्या छ हाम्रो स्पेसली यङ फिल्म मेकर्सहरूलाई होइन। अनि त्यसपछि अब अघि अनि अर्को कुरा जब इन्थुजियास्टिक पनि कस्तो भने हामी एउटा यो विम आए जस्तो हुन्छ क्या नेपालमा जहिले पनि। अहिले इभन एएफएमा त्यो अस्ति एप्लिकेसनहरूको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ, मान्छेले अब एकजनाले एप्लाई गर्यो अनि अर्कोले पनि अलमोस्ट त्यही डकुमेन्टमा चाहिँ त्यो कपी पेस्ट गरेर अलिकति सर्टेन कुराहरू चेन्ज गरेर अनि पठाउँछ क्या। त्यो रङ हो नि, उनीहरूले थाहा पाइहाल्छ त्यो त चिटिङ हो। त्यही भएर हामी आफै अनेस्ट हुनु पऱ्यो क्या सबभन्दा पहिला, किनभने यति कम्पिटेटिभ छ त्यो फन्डहरू अथवा कुनै पनि जस्तै कुनै पनि यस्तो प्लेटफर्महरू भनौँ न, जहाँ चाहिँ अब चाहे त्यो मार्केट होस्, चाहे त्यो ट्रेनिङ प्लेटफर्म होस्, नेटवर्किङ प्लेटफर्म चाहिँ एकदम कम्पिटेटिभ छ होइन। त्यसले त्यसमा चाहिँ उनीहरूले चाहिँ सकेसम्म डिजर्भिङ क्यान्डिडेट्सहरूलाई दिन खोज्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो प्र्याक्टिस पहिलेदेखि गर्नु भएन, किनभने तपाईँ त्यत्रो लङ जर्नीमा लागिराख्नु भएको छ फिल्म बनाउँदाखेरि भने आफ्नै ओरिजिनल भिजन बरु आउँदैन भने नेपालीमै लेख्ने, कसैलाई ट्रान्सलेट गर्नु लाग्यो भने हुन्छ नि होइन।
जस्तो मैले यहीँ एकछिन रोकेँ होइन, रामकृष्णजी र मिनजीले अहिलेसम्म 4-5 वर्ष अथवा जति काम गर्नुभयो तपाईँहरूले चाहिँ धेरै यङ फिल्म मेकरहरू देख्नुभयो होला होइन। तपाईँहरूले केही भए पनि अन्तर्राष्ट्रिय रूपमा आफ्नो अनुभवहरू बटुल्नु भएको छ। आफ्नो यो पेसाको क्रममा तपाईँहरूले चाहिँ कतिजना यङ फिल्म मेकरहरूलाई यस्तो फन्ड छ है, यहाँ यस्तो छ र यसरी जानुपर्छ भनेर चाहिँ प्रोत्साहित गर्नुभएको छ? पहिला रामकृष्णजी।
अब मेरो अब आफ्नो पोर्टफोलियो हेर्ने भने सबै अलमोस्ट फर्स्ट टाइम फिल्म मेकरहरू नै हो होइन, स्पेसली इभन सर्ट फिल्म।
हजुर।
अब होइन हाम्रो के अरे सेनाङजी अहिले उहाँको फिल्म पनि छ सुपर मङ्क, यहाँ उहाँको फर्स्ट फिल्म हामीले मिलेर प्रड्युस गरेको होइन।
हजुर।
त्यस्तै अब अविनाशको सर्ट फिल्म अस्तिको हामीले प्रड्युस गरेको। अनि फेरि हामी अब स्पेसली हामीले चाहिँ के बिलिभ गर्छौँ भने यस्तो कुरामा कहिले काहीँ यो हाम्रो त्यो एक्लैले पनि गर्न सकिँदैन है, किनभने अब प्रोजेक्टहरू हेरेर अब हामीले सकेसम्म चाहिँ फर्स्ट टाइम फिल्म मेकर्सहरूलाई नै प्रायोरिटी दिइरहेको छौँ, ताकि उनीहरू अगाडि बढ्न सक्नु होस् भनेर। किनभने जो मान्छे अलरेडी अगाडि बढिसकेको छ सायद उहाँलाई हाम्रो त्यो यदि प्रोजेक्ट एकदम राम्रो छ र हामी इन्भल्भ भएर त्यो प्रोजेक्टमा केही हुन्छ भने हामी गर्छौँ, होइन भने सकेसम्म first time second time film मेकर्सहरूलाई हामी ग्रुमिङ गर्न कोसिस गरिरहेको छौँ, स्पेसली मेरो कम्पनीले चाहिँ।
मिनजीको चाहिँ।
अब यो त धेरै बढी भइसक्यो जस्तो लाग्न थाल्छ, किनभने पर्सनली म आफू फिल्म मेकर हुँ, म आफ्नो काममा फोकस हुनै नपाउने लेभलमै अलिक बढी भइसक्यो। Not only as a producer, त्यो आफ्नो साथीभाइ फेलो फिल्म मेकर्सहरूको सर्ट फिल्म फिचर फिल्म उहाँले भने जस्तै हामी कहिलेकाहीँ मिलेर या छुट्टा छुट्टै हाम्रो कम्पनीबाट गर्छौँ, त्यो आफ्नै ठाउँमा छ।
हजुर।
त्यो बाहेक अब रिसेन्टली बुसानको एसियन फिल्म एकाडेमी जहाँ एप्लिकेसन खुलिरहेछ, एकजनालाई मैले रेकमेन्डेसन लेखिदिनु पर्ने 9जनाले मागिरहेछ।
हजुर।
अहिले मैले फेसबुकै मेसेजै हेर्न बन्द गरिसकेँ।
सो कहिलेकाहीँ हामी कहाँ के हुन्छ भने मान्छेहरू कुरा बुझ्दिँदैन। सबभन्दा समस्या के हो, इन्फर्मेसन भनेको सिम्पल कुरा हो। हामी चिया खाँदा खाँदा पनि ए ल है यहाँ फन्डिङ खुल्याएको छ फेस्टिभल, या फिल्मको लिङ्क सेयर गरिदिने, या फेस्टिभलको हामीले चिनेको प्रोग्रामरहरूसँग उनीहरूलाई इमेलमा कनेक्ट गरिदिने, त्यो एकदम बेसिक कुरा हो। मेरो विचारमा मैले उहाँले मात्र होइन, हामी थुप्रै साथीहरू जसलाई थाहा छ नेपाली कम्युनिटीमा यो एकदम राम्रो कुरा हो कि सबैले सबैलाई सेयर गर्ने, हेल्प गर्ने कुरा एकदमै राम्रो कुरा छ।
कतिलाई त थाहा पनि छैन नि फिल्म बनाउँदा।
थाहा पनि छैन, तर सबभन्दा समस्या के हो कि फिल्म मेकर्सहरू नेपालमा हामी आफै लागि पर्दैनौँ कि सबभन्दा समस्या। पर्सि डेडलाइन हुन्छ, आज एउटाले ल न रेकमेन्डेसन लेटर लेख्दै हुन्छ। सबभन्दा समस्या उसको प्रोजेक्टको कुरा, उसको आफ्नो पर्सनल कुरा, या कति मेहनत गर्छ।
हजुर,
साँच्चै म तपाईँलाई नगादी भनौँ, मैले कति मेहनत गर्छु भन्न खोजेको होइन कि कालोपोथी बनाउँदा चाहिँ मलाई कम्प्युटरमा कपी पेस्ट गर्न आउँथेन। मेरो एसिस्टेन्ट डाइरेक्टरले मलाई सुटिङको 2 दिन अगाडि सिकाएको। सो आफै अन्दाज गर्नुहोस् मैले कति दुःख साथ यो सबै कामहरू गरेँ होला। मेरो अङ्ग्रेजी अहिलेको यङ फिल्म मेकर्स, नेपाली फिल्म मेकर्सको तुलनामा 10 गुणा कमजोर छ। मेरो भाषा, मेरो अङ्ग्रेजी, मेरो लेखन शैली। सो कति धेरै मेहनत गर्नुपर्छ होला सोच्नुहोस् न। सो यति इजिली पनि लिन्छौँ कि कहिलेकाहीँ हामी सपोर्ट लिने कुरामा पनि एकल फोन गऱ्यौँ, ल न आरके दाई, ल न आरकेजी, अथवा यो कम्पनीको मान्छे, अथवा कोही मेरो स्क्रिप्ट छ 12 पेजको एउटा केही लिएर आयो, ल न फिल्म बनाऊ, पैसा हालिदिनुहोस्। सो हामी कहाँ एकदमै गलत ट्रेन्ड छ। हुन त यो हाम्रो आफ्नो कमजोरी मात्र होइन, हाम्रो स्कुलिङै रङ भयो। हामी कहाँ यो एन्टायर प्रोसेस, यो वर्क फ्लो यसरी जाने भन्ने पनि छैन कि साथीभाइ चिया पसलमा बस्यो, मेरो एउटा कन्सेप्ट छ, खास एक्चुली त्यो थिम थिमेटिक वेमा आइडिया कन्सेप्ट पनि भए हुँदैन, यसै हुन्छ दिमागमा। हामी गफ दिन्छौँ साथीभाइहरूको माझमा, ओके मसँग एउटा एकदम दामी स्टोरी छ, दामी आइडिया छ, let's make a film. So हामी यति लाइटली लिन्छौँ कि फिल्म मेकिङलाई कहिलेकाहीँ, स्पेसली हामी यङ फिल्म मेकर्सहरू, अनि कसैले सपोर्ट गरिदिएन जिस्किहाल्छौँ, अथवा कसैले गाइड गरेन हामी यो मान्छे नराम्रो भन्न थालिहाल्छौँ। सो हाम्रो आफ्नै पनि प्रोफेसनल बाहेक अरू आफ्नो पर्सनल कुरा या स्पेसली हाम्रो प्रोजेक्ट चलिरहेको बेलामा त कहिलेकाहीँ यो 4 वर्ष आज मात्र पनि म यो 2 हप्ता भयो दिनमा 2 घन्टा पनि सुत्न पाएको छैन, घर भर्खर पनि हाई हाई गर्छ। सो यति धेरै फोकस भएर लाग्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहेर पनि को आफ्नो साथीभाइ या फेलो फिल्म मेकर्सहरूलाई सपोर्ट गर्न पनि सकिँदैन। हाम्रो दुर्भाग्य त्यही हो। सो त्यही भएर यस्तो खालको इभेन्ट्सहरू महत्त्वपूर्ण कुरा हो कि जहाँ हामीले ओपनली ग्रुपमा सेयर गर्न सकियोस्, हरेक इन्डिभिजुअललाई गाइड गरेर या सपोर्ट गरेर। एउटा पोइन्टमा म चाहिँ यो कुरा हुन त गर्नुपर्छ भन्नु होला तपाईँले, म पनि मान्छु, तर नगरेको राम्रो। जसलाई तिर्खा लागेको छ साँच्चै पुग्छ त्यो ठाउँमा, गर्छ, गर्नुपर्छ। जसलाई त्यो सानोतिनो त्यो भ्रमले या सानोतिनो मोटिभेसनले छटपटी भएको छ उनीहरू बिस्तारै साइड पनि लाग्छ, त्यो नेचुरल प्रोसेस पनि हो, लाग्नु पनि पर्छ भन्छु।
त्यही त मिन भाम चाहिँ आज त्यसै चिनिएको होइन, चलचित्र बनाउनु सहज छैन, उहाँको स्ट्रगलले गर्दा चिनिनु भयो। त्यही पनि तिर्खा लागेको व्यक्तिलाई जानेको व्यक्तिले धारा यहाँ छ भनेर देखाउनु पनि पर्छ, जो उहाँहरूले गरिरहनु भएको छ। उहाँ दुवैजनाको तपाईँले कुरा सुनिसक्नुभयो। आज खासमा चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूले आउनुपर्ने थियो र उहाँ अचानक आफ्नो काम परेको हुनाले उहाँलाई पठाएको छ र आज धेरै क्वेसनहरू तपाईँप्रति भनौँ चलचित्र विकास बोर्डप्रति चाहिँ खडा भएको छ। जस्तो उहाँले भन्नुभयो युरोप कन्ट्रीहरूतिर फन्ड अप्लाई गर्दाखेरि अथवा फन्ड रेज गभर्मेन्टको हात उसमा सहयोगमा फन्ड रेज गरेको हुन्छ होइन। जस्तो हाम्रो नेपालमा यो किन भएन? चलचित्र विकास बोर्ड 2057 साल स्थापना भइसकेपछि यो अहिलेसम्म चाहिँ के के कुरामा चाहिँ तपाईँहरूले चलचित्र कर्मीहरूका लागि गरेको छ केही काम?
यस्तो छ, फिल्म फेस्टिभलहरू जहाँ बाहिर भइरहन्छ त्यहाँ सरकारी लेभलबाट हामीले गर्नुपर्ने कुराहरूमा जस्तो फिल्महरू फेस्टिभलमा पठाउने कुराहरूमा हामीले फिल्म मागेर ठाउँमा पठाउँछौँ। र धेरै जस्तो प्रड्युसरहरूले आफ्नै हिसाबले, जस्तै यो हाम्रो मिन सरले, राम सरहरूले उहाँले आफ्नै पहलमा गर्नुभएको छ होइन, गर्नुहुन्छ पनि। र कतिपय जस्तो सार्क फिल्म फेस्टिभल हुन्छ, हङकङ इन्टरनेसनल फिल्म festival हुन्छ, यस्ता फेस्टिभलमा हामीले फिल्महरू नपठाउने पठाउँछौँ।
जहाँसम्म मान्छेहरूको जुन प्रोड्युसरहरूलाई पठाउने कुरा छ त्यसमा चाहिँ निश्चय नै एउटा पोलिसी बनाएर गर्नुपर्छ होइन। त्यो अहिलेसम्म कस्तो भने बेला बेलामा बोर्डको पदाधिकारी चेन्ज भइरहने अनि त्यसलाई चाहिँ अब एउटा ल्याएको भिजन चाहिँ अब त्यसलाई कार्यान्वयनमा लान नपाउँदै अर्को पदाधिकारी चेन्ज हुने, त्यो पनि एउटा समस्या हो विकास बोर्डको। अब अहिले राइट टाइममा छौँ हामी, नयाँ बजेट पनि आउँदैछ, हाम्रो बोर्डको पनि छुट्टै कार्यक्रमहरू बनाउनुपर्छ। राम सरले भनेको कुरालाई चाहिँ त्यहाँ निश्चय नै इन्भेस्ट गरेर हामी अगाडि जानुपर्छ। एउटा चाहिँ छुट्टै कार्यक्रम तय गरेर त्यो कार्यक्रममा बजेट राखेर उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ बाहिर पठाएर त्यो भनेको राष्ट्रकै एउटा चाहिँ पहिचान दिने कुरा हो र नेपालकै एउटा फिल्मको बारेमा, फिल्म मेकरको बारेमा अन्तर्राष्ट्रिय पहिचान गराउन त्यसले साँच्चै मद्दत पुग्छ। यसलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ।
जस्तो चाहिँ बाहिर देशहरूमा चाहिँ चलचित्र सम्बन्धी पढ्नको लागि चलचित्र विकास बोर्ड जुन सरकारको मातहतमा रहेर काम गरिरहेको छ एज अ नेपालमा, उहाँहरू त्यसरी बाहिर पढेर आउनुभयो होइन, कोर्स गर्नुभयो फिल्म सम्बन्धी, त्यसरी चाहिँ हाम्रो चलचित्र विकास बोर्डले नेपाली फिल्म मेकरहरूलाई चाहिँ कतिको फेसिलिटी दिएको छ त्यो फन्डहरूमा? त्यसरी
पहिला नेसनल लेभलकै कुरा गरौँ, जस्तै बोर्डले भनौँ न एकाडेमिक कोर्स अध्ययन गर्ने, जस्तै अहिले ओस्कार कलेज छ त्यहाँ भन्दा वार्षिक रूपमा छात्रवृत्ति दिन्छ। हाम्रो मिन सरले पनि बोर्डको स्कलरसिप दिनुभएको जस्तो लाग्छ सायद मलाई सुरुको स्टेजमा होइन।
सुरुको एक वर्ष पछि काटिदिनु भयो।
त्यस्तो त्यस्तो जस्तै हाम्रो निश्चल बस्नेत भयो होइन, निगम श्रेष्ठहरू भयो, उहाँहरू प्रोडक्ट राम्रो प्रोडक्टहरू जो बोर्डले पनि त्यसमा सहयोग गरेको हो।
कतिजनालाई चाहिँ स्कलरसिप दिइन्छ
नेसनल वर्षमा जो 7जनालाई चाहिँ स्नातक तह गर्ने 7जनालाई दिन्छ। जस्तै अब मास्टर्स लेभलको भयो, एमफिलको लेभलको भयो, त्यो पिएचडी लेभल सबैलाई चाहिँ हामीले सर्टेन चाहिँ स्कलरसिप दिने गरेको छ।
चलचित्र सम्बन्धी? त्यो त छैन नि यता बाहिर, जस्तो नेपालमा चाहिँ ओस्कारमा पढेर गरिरहनु भएको छ होइन।
नेपालमा बाहिरको लागि त तपाईँको त्यो अहिले हुन सकेको छैन होइन। त्यो चाहिँ अब जस्तै बाहिर पढ्न चाहन्छु हामीलाई चाहिँ यस्तो अब भनौँ न रेफरेन्स गरिदिनु पऱ्यो भन्ने हकमा चाहिँ हामीले रेफरेन्स चाहिँ गरिदिनु पऱ्यो, लेटर लेखेर सहयोग गरिदिनु पऱ्यो।
यहाँनिर पनि अब एड गरौँ होइन, अब मिनको कति 6 महिनाको सिने फाउन्डेसन त्यो रेजिडेन्स थियो। हाम्रो नेपालको अफिसियली कुनै पनि फन्डले भएन, 6 महिना युरोप बसेर पढ्न भयो भने हामीले पनि त्यो अघि वर्कसप थियो युरोपको, युरोपियन अडियोभिजुअल एसोसिएसनको एक वर्षको प्रोड्युसर्स वर्कसप, त्यहाँ चाहिँ हामी दुईजनै ट्राभल गर्नु पऱ्यो, म र राइटर पनि 3चोटि हामी गयौँ लगभग। त्यहाँ प्लस फी पनि दिनु पऱ्यो, त्यो ह्युज रिसोर्स दिन्छ नि उनीहरूले। एक वर्षको वर्कसपमा अब गरिब देशको नेपालीले मात्र आफै पैसा तिरेर गयो, बाँकी जति पनि युरोपियन अमेरिकन अरू ठाउँबाट आएको थिए सबै सरकारले पैसा तिरेर आएको उनीहरूको।
तर यहाँनिर म अलिकति एड गरौँ, नो अफेन्स, खास गरी विकास बोर्डले या विकास बोर्डको मात्र कुरा होइन, धेरै पर्सनल पनि नजाउँ। या नेपालमा फिल्म क्षेत्रमा सपोर्ट गर्छु या सहयोग गर्छु या फिल्म इन्डस्ट्री ग्रुम गर्छु भन्नलाई सिम्पल 4-5वटा काम गरे पनि काफी नै हुन्थ्यो। मुख्य कुरा चाहिँ अब पैसा कम भएकै केसमा पनि मेन रिसोर्सेस नेपालमा संसारको मै हो भन्ने फिल्म मेकर, प्रड्युसर्स, आर्टिस्टहरू नेपाल घुम्ने बहानामा सित्तैमा आउन खोज्छ, जबकि यहीँ परतिरको गोवा फिल्म फेस्टिभलमा इन्डियन गभर्मेन्टले बिजनेस क्लास टिकट दिएर 5 स्टार होटेल दिएर बोलाउँदा पनि कतिले चार्ज लिएर आउँछ। सो त्यो नेटवर्कको ब्रिजको काम गरिदियो हुन्थ्यो पहिलो number, so that local film मेकर्सहरूलाई त्यो चान्सेस प्लेटफर्म हुन्थ्यो कि फ्रेन्डसिप या नेटवर्किङ बढाउनलाई, पहिलो कुरा। दोस्रो कुरा अहिले भर्खरै उहाँले भने जस्तो कुनै पनि नेपाली फिल्म बिग फेस्टिभल्स या कुनै पनि ल्याब मार्केट्स हबमा ट्राभल गर्दाखेरि थोरै फन्डिङको कुरा, ट्राभलिङ टिकटको कुरा मेरो विचारमा कुनै पनि एजेन्सीलाई आफै पैसा दिनु पनि पर्दैन। नेपालमा चल्ने थुप्रो एयरलाइन्स कम्पनीहरूलाई गभर्मेन्ट लेभलबाट या विकास बोर्ड या कुनै पनि एसोसिएसन थ्रु कन्ट्याक्ट गऱ्यो भने उनीहरूले वर्षमा 20-30 टिकट दिन केही गाह्रो छैन। नेपाल मात्र होला हामीले रिक्वेस्ट गरेनौँ कि या हामीलाई पत्याएन कि नेपालमा आउने एयरलाइन्सहरूले छिमेकी देशहरू इन्क्लुडिङ बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, फिलिपिन्स सबै देशमा त्यो प्र्याक्टिस भइआएको छ। लोकल फिल्म मेकर्सहरूलाई त्यहाँको विकास बोर्ड या फिल्म एसोसिएसनहरूले ट्राभल एजेन्ट त्यहाँ चल्ने फ्लाइटको एयरलाइन्स कम्पनीहरूसँग टाइअप गरेर फ्रीमा टिकट दिने, यो कुरा भयो। अर्को चाहिँ खास गरी फन्डिङ किन चाहिन्छ भने लोकली स्पेसली स्क्रिप्ट राइटिङको बेला डेभलपमेन्ट फन्ड संसारमा एकदमै कम छ जहाँ प्रोडक्सन फन्ड चाहिँ अलिकति पछिको स्टेप पनि हो, अलिक कम्पिटेटिभ पनि हुन्छ। स्पेसली बिगिनिङ फेजमा चाहिँ मान्छेहरूसँग पैसा हुँदैन। स्क्रिप्ट राइटिङको बेलामा कोही एकजना राइटर या डाइरेक्टर लोकेसनमा गएर या कास्की अथवा कुनै ठाउँ जोमसोम गएर स्क्रिप्ट लेख्नु पऱ्यो भने त्यतिखेर पछि त प्रोडक्सनको पैसा होला, फन्डिङ आए पनि या प्राइभेट इन्भेस्टमेन्टको बजेट आए पनि सुरुको केसमा ट्राभलिङ गर्न पैसा पनि हुँदैन। अनि मान्छेले एक महिनामा स्क्रिप्ट सघाउनु पर्ने बाध्यता आफ्नै हुन्छ, किनभने एक त स्यालेरी हुँदैन, जति टाइम स्पेन्ड गर्यो त्यो स्क्रिप्ट लेख्नमा त्यति बढी बेरोजगार भइँदै जान्छ। सो यस्तो फेजमा एटलिस्ट 4-5वटा वर्षमा राम्रो नेपाली फिल्महरूलाई स्क्रिप्ट डेभलपमेन्ट फन्ड भनेर 2 लाख दिए पनि काफी हो, जुन चाहिँ 10 लाख पैसा मात्र हो। खास गरी 10 लाख या अमाउन्ट्सको मात्र कुरा हो, अथवा त्यति पनि हामी कहीँ अन्त खोज्न सक्छौँ होला। इनिसिएसन लिएर गभर्मेन्टले इनिसिएसन लियो भने मेरो विचारमा गभर्मेन्टको एसोसिएसन आफैले पैसा हाल्नु पनि पर्दैन, किनभने अहिलेको दिनमा मलाई लाग्दैन कि विकास बोर्डले कसैलाई भन्यो भने यो ब्याङ्कहरू, एयरलाइन्स कम्पनीहरूलाई रिक्वेस्ट गर्ने 10 लाख विकास बोर्डलाई नपत्याउने it's impossible. So 10 लाखले वर्षको 5वटा राम्रो स्क्रिप्ट आउँछ अनि फन्डिङमा जानलाई बाटो त खोल्यो। हामीले घरमा दिमागमा यसै बनाए जस्तो स्क्रिप्ट हालेर कहिले पनि फन्डिङ पाउँदैन। सो आफ्नै खालको समस्या छ। या फेस्टिभल ट्राभल गर्ने केसमा यहाँ नेपालमा हुने फेस्टिभल्स, इभेन्ट्स या अरू फिल्म रिलेटेड इभेन्ट्सहरूमा इन्टरनेसनल मान्छेहरू यति धेरै बोलाउनु पर्छ कि सो that local film मेकरहरूलाई त्यो इजी एक्सेस हुनुपर्छ। त्यही एक्सेस मैले, दिपकजीले या हामीले खोज्दाखेरि हामी कतिचोटि लोनमा पऱ्यौँ। कमसेकम नयाँ फिल्म मेकर्सहरूलाई त्यो त खुल्ला गरिदिउँ, किनभने मेरो आफ्नै ब्याड एक्सपिरियन्स छ। मैले बाँसुली बनाउँदाखेरि त्यो बेला जतिखेर 2012मा 9 लाख रुपियाँ लोन गरेर म आफै ट्राभल गर्नुपर्छ, म आफै बेरोजगार थिएँ, तर मलाई थाहा थियो कि म यसरी ट्राभल गरिनँ भने मैले मान्छेहरू भेट्दिनँ।
2012।
मलाई यो चिज थाहा हुँदैन, तर सबैजनाको त्यो एक्सेस, त्यो भोग, त्यो रुटिन नहुन पनि सक्छ। सो हाम्रो काम त त्यति गाह्रो केही पनि छैन, बोलायो भने नेपाल नआउने मान्छे कोही पनि छैन। त्यो इभेन्ट्सहरू नेपालमा यति धेरै भइरहेछ कि इन्डियापछि मेरो विचारमा नेपाल सेकेन्ड हाइएस्ट कन्ट्री होला जहाँ फिल्म फेस्टिभल्सहरू बढी छ सार्क कन्ट्रीमा। यति धेरै इभेन्ट्स हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, एकदमै गुड न्युज चाहिँ यो वर्ल्ड सिनारियोको फिल्मको आँखा चाहिँ अहिले नेपालतिर एकदमै धेरै लागिरहेको छ। यसको सर्टिनिटी हुन्छ। खास गरी पहिलाको इक्जाम्पल हेऱ्यो भने केही वर्ष अगाडि जापानमा थियो, त्यसपछि साउथ कोरिया मुभ भयो, त्यो चाहिँ इरान गयो वर्ल्ड सिनेमाको त्यो आँखा अटेन्सन, त्यसपछि रिसेन्टली फिलिपिन्सतिर छ। सो फिलिपिन्सबाट नेपाल यसरी आउँदैछ कि त्यतिको आँखा त specially art house film making, independent film मेकिङको केसमा त्यतिको आँखा त इन्डियन फिल्म इन्डस्ट्रीमा पनि कसैले लगाएको छैन। सो यति धेरै एप्लिकेसन नेपालबाट जानुको नम्बर्स काउन्ट गरेर मात्र उनीहरूको अटेन्सन होइन कि उनीहरूले सेलेक्ट गरेको फिल्म, उनीहरूले खोजिरहेको नेपाली ट्यालेन्ट फिल्म मेकर्सहरू, उनीहरूले नेपाल आउनु गरेको चाहना, त्यो सबै चिज हेर्दाखेरि वर्ल्ड सिनेमाको अटेन्सन नेपालमा यसरी आउँदैछ जसलाई हामीले क्यास इन गर्न सकेन भने आफ्टर फ्यु इयर्स फेरि पछुताउनुपर्छ, फेरि जेरोबाट स्टार्ट गर्नुपर्छ। सो यस्तो बेला विकास बोर्ड या लगायत सरकारी निकायहरूले अलिकति मात्र ध्यान पुऱ्याइदियो भने, त्यो क्यास इन गर्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्री एकदमै राम्रो हुन सक्छ या हामी छिट्टै ग्रुम हुन सक्थ्यौँ। मेरो विचारमा अहिले हरेक नेपाली यङ फिल्म मेकर्स मेरो पर्सनल एक्सपिरियन्समा 5 वर्ष एक्लै भौतारिरहेछ, हातमा स्क्रिप्ट छ, प्रपर स्क्रिप्ट पनि होइन, सोकल स्क्रिप्ट यसै छ दिमागमा या पेपरमा। So producer, production house, funding कहाँ जाने भनेर रुमल्लिएको मान्छेहरू यति धेरै भेट्छु जसलाई चाहिँ यो बाटो हरेक इन्डिभिजुअललाई उहाँले, मैले या दिपकले या अविनाश पूजाहरूले इन्डिभिजुअल गाइड गरेर हामी कहीँ पनि पुग्दैन। हामीले केही लिमिटेड आफ्नो नजिकको साथीभाइहरूलाई सपोर्ट गर्न सकौँला, त्योभन्दा बेसी त हामी आफ्नो पर्सनल लेभलमा केही पनि गर्न सक्दैनौँ। सो यसलाई अलिकति अर्गनाइज वेमा, अर्गनाइजेसन वेमा चलचित्र विकास बोर्डले त्यति धेरै गाह्रो चिज पनि देख्दैन, सिम्पल कुरा हो। इनिसिएसन आफूले लिएर अनि वित्तीय साझेदारहरू अरू मान्छेहरूलाई इन गराए पनि फिल्म इन्डस्ट्रीको अलिकति दया भलो त परेछ, अलिकति आफूले गर्नुपर्ने बेसिक कामको थालनी गऱ्यो भने मेरो विचारमा हामीले फिलिपिन्समा अहिले बेस्ट एक्जाम्पल हाम्रो अगाडि फिलिपिन्स छ। त्यहाँको फिल्म मेकर्स, फिल्म इन्डस्ट्री, त्यहाँको विकास बोर्डमा हामीले चिन्ने एकजना साथी हुनुहुन्छ निरा अध्यक्ष, उहाँ आउनुभएको 2 देखि 3 वर्ष भयो हार्डली। फिलिपिनो फिल्म इन्डस्ट्रीलाई युरोपको कुनै पनि देशको फिल्म इन्डस्ट्रीसँग कम्पेयर र कम्पिट गर्दा तल नपर्ने गरी बनाइसक्नुभयो विदिन 3 इयर्स। सिम्पल केही पनि गर्नु भएन। हरेक वर्ष इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँको बुथ हुन्छ। नेपालको अहिलेसम्म काहीँ बुथ भए मलाई मेरो जानकारीमा चाहिँ छैन। अझ ब्याड एक्सपिरियन्स, त्यहाँको एम्बेसीलाई बोलायो भने इमेल रिप्लाई पनि आउँदैन, पार्टीको टिकट माग्नुहुन्छ, स्क्रिनिङमा आउनुहुन्न, that's different thing. So Nepal represent गरेर विकास बोर्डले वर्ल्ड क्लास फिल्म फेस्टिभलमा आफ्नो बुथ राखोस्, जहाँ नेपाली यङ ट्यालेन्ट फिल्म मेकर्सहरूको प्रोजेक्ट पिचिङ गर्ने प्लेटफर्म क्रिएट गर्छ। गभर्मेन्टको लेभलमा गएको लिएको इनिसिएसनलाई संसारले प्रायोरिटी दिन्छ। सो मैले अहिले मेरो फिल्म काहीँ फन्डिङमा हाल्ने मलाई त्यति विधि ट्रस्ट नगर्न सक्छ जति ट्रस्ट मेरो प्रोजेक्टलाई 2 लाख रुपियाँ, जुन कि मेरो बजेटको 0.2% पनि नभए पनि त्यो एउटा गभर्मेन्ट अथोराइज लेटर मसँग भयो भने विकास बोर्डले अलरेडी यो प्रोजेक्टलाई 2 लाख नेपाली पैसा, which is nearly $2,000 US support गरेको छ, प्रोजेक्ट डेभलप गर्नको लागि हेल्प गरेको छ भन्ने आधारमा फन्डिङ या अरू डिसिजनमा धेरै म्याटर गर्छ। किनभने उनीहरूले के पनि हेर्छ भने होम कन्ट्रीमा ट्रस्ट नगरेको प्रोजेक्टलाई why we should support this project. So नेपालमा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। एकदम दुःख लाग्दो कुरा छ कि हामीले यति धेरै दुःख गरेर, फाइट गरेर, भिडेर जित्नुपर्छ, फन्डिङ लिनुपर्छ, हाम्रो चान्सेस एप्लिकेसन फेजमा एकदमै कम हुन्छ। किनभने मसँग एप्लाई गर्ने थुप्रै फिल्म मेकर साथीहरूको अलरेडी प्रोजेक्ट एप्लिकेसनमै त्यहाँको गभर्मेन्टले ओके $80,000 US project development गर्न, स्क्रिप्ट लेख्नलाई सपोर्ट गरेर एप्लाई गरेको प्रोजेक्टलाई अफकोर्स मेरोभन्दा हाइली प्रायोरिटी दिन्छ, किनभने गभर्मेन्टले ट्रस्ट गरेको प्रोजेक्टलाई we should trust. So त्यो हिसाबले पनि लोकली फन्डिङ धेरै इम्पोर्टेन्ट देख्छ। पैसाको मात्र कुरा होइन, 2 लाख त मेरो स्क्रिप्ट लेख्नलाई म उहाँसँग पनि माग्न सक्छु। मोनिटरी भ्यालुभन्दा पनि त्यसको इम्पोर्टेन्स चाहिँ अलिक ब्रड वेमा छ, जुन चाहिँ हामीले आज गरेन भने I think it will be too late.
गिरिशजी, सुन्नुभयो तपाईँले उहाँ दुईजनाको कुरा होइन? यत्रो स्क्रिप्टको फन्ड लिनु कुनै युद्ध जित्नु, विश्व युद्ध नै जित्नु जस्तो भइसकेछ होइन? अहिलेसम्म अब निरसापछि चाहिँ अहिले केशव भट्टराईजी चाहिँ फिल्म चलचित्र सम्बन्धी नै व्यक्ति अध्यक्ष हुनुभएको छ होइन? अब चाहिँ के के हुन्छ र के के भइरहेको छ भनिदिनुहोस्, उहाँहरूको कुरा चाहिँ सम्बोधन हुन्छ कि हुँदैन?
एकदम दिम सरले कुरा एकदम राम्रो कुरा उठाउनु भएको छ है। यो गर्न नसकिने कुरा होइन, बोर्डले एकदम गर्न सक्छ। धेरै ठुलो बजेटको कुरा हुँदैन, जम्मा 2 लाख नेपाली बजेटको कुरा गर्नुभएको छ। यसलाई हामीले हाम्रो बजेट बनाउने क्रममा छौँ, अब आउँछ, त्यसमा चाहिँ यसले समावेश गर्ने प्रयास गर्छौँ। म मेरोभन्दा माथि हाई लेभलमा म यो कुरा पुऱ्याउँछु। जहाँ अझ आउनु पाउनु भएन, म यहाँ रिप्रेजेन्ट गरिरहेको छु होइन। उहाँको कुरालाई एकदम हृदयदेखि मनन गरेर मैले चाहिँ त्यहाँ पुऱ्याउँछु। यो गर्न नसकेको कुरा एकदम बोर्डले गर्न सक्छ, यो कुरालाई चाहिँ मैले चाहिँ भन्न सक्छु।
यसमा एउटा कुरा के एड गर्न चाहेँ भने योभन्दा अहिले अलिक केशव भट्टराईजी हुनुहुन्छ, त्योभन्दा अगाडि निकिता हुनुहुन्थ्यो, त्योभन्दा अगाडि राजकुमार राई हुनुहुन्थ्यो कि। अनि त्यतिखेर हामीले पनि त्यतिखेरदेखि यो फिल्म फन्डको कुरा उठाएको हो। अनि मैले चाहिँ त्यतिखेर यो 2017मा हो हामीले यो स्विजरल्यान्डको फिल्म फेस्टिभल, फ्रिबर्ग इन्टरनेसनल फिल्म फेस्टिभलको हेड आउनुभएको थियो कि उहाँ चाहिँ फेरि भीषण सुदेश भन्ने कि एउटा फन्डको पनि हेड हो, जसले कालो बत्तीलाई पनि फन्डिङ गरेको थियो। अनि उहाँहरूलाई भेटाएर अब त्यतिखेर हामीले इभन त्यतिखेर राजकुमारजी र अनि हाम्रो चिरञ्जीवीजी दुईजनालाई उता फ्रिबर्गमा नै लगेर त्यो फन्डिङको प्रोसेस कसरी के के हुनसक्छ, कसरी जेनेरेट गर्न सकिन्छ हामीले यो फिल्म फन्ड भनेर अलिकति होमवर्क पनि गरेको थियौँ। तर दुर्भाग्य अब ट्याक्क सरकार चेन्ज भयो, के भयो, उहाँ पनि चेन्ज हुनुभयो। अनि लामो समयपछि फेरि अर्को अध्यक्ष आउँदा अब त्यो अब खास भने अब उहाँहरूले हामीलाई यस्तो कुरा सिकाउनु पर्ने हो होइन। अब हामी चाहिँ अब हरेकचोटि आउनुहुन्छ, नयाँ मान्छे आउनुहुन्छ अनि उहाँलाई सिकाउँदै बस्नु परेको छ कि। अब यो कोही एकजनाले सुरु गर्थ्यो भने हुने कुरा हो। र त्यतिखेर हामीले चाहिँ एकदम क्लियरली के भन्यो भने केही गर्नु पर्दैन फिल्म फन्डलाई। हेर्नुहोस् है, अहिले नेपालको बजारको हिसाबले हेर्दाखेरि चाहे त्यो नेपाली फिल्म होस् चाहे विदेशी फिल्म होस्, एउटा फिल्ममा 5 देखि 10 रुपियाँ एउटा टिकटमा एड गरिदियो भने इनफ पैसा चाहिँ हाम्रो चाहिँ एटलिस्ट नेपालबाट राम्रो 5वटा फिल्म फाइनेन्स गर्नलाई कुनै प्रोजेक्टलाई चाहिँ डेभलपमेन्ट स्टेजमा स्क्रिप्टको लागि, कुनै प्रोजेक्टलाई चाहिँ प्रोडक्सन स्टेजमा होइन, र कुनै प्रोजेक्टलाई चाहिँ फाइनल पोस्ट प्रोडक्सनको स्टेजमा। कहिलेकाहीँ के पनि हुन्छ भने अब नेपालको अब संसारभरि नै अब त्यो अलग अलग स्टेजमा अलग अलग प्रोजेक्टलाई फाइनेन्स गर्नु पायो भने एक वर्षमा 5-7वटा 10वटा राम्रो फिल्महरू नेपालबाट निक्ल्यो भने त्यसले चाहिँ संसारभरि विभिन्न ठाउँमा फिल्मले रिप्रेजेन्टेसन गर्न थाल्यो भने अनि बल्ल र त्यो सँगै अरू फिल्म मेकरहरू जस्तै एउटा फिल्ममा कुनै फेस्टिभलमा जाँदाखेरि फिल्म मेकर त्यो डिरेक्टर मात्रै जाँदैन नि त, प्रड्युसर मात्रै जाँदैन, त्यसमा एक्टर जाला, उसँग काम गरेको एसिस्टेन्टहरू पनि जाला, उनीहरूको आफ्नै नेटवर्किङ भयो नयाँ नयाँ कुराहरू सिक्न सक्ला भनेर हामीले पिच गरेको। र सबभन्दा इम्पोर्टेन्ट भनेको फिल्मको फन्डिङसम्म जानलाई चाहिँ हाम्रो अहिलेसम्म नेपालमा ल्याकिङ भनेको ट्रेनिङ र नेटवर्किङ नै हो। किनभने अब अहिले हामी जति पनि कुराहरू सिकिरहेछौँ नि, हामी विदेशी प्लेटफर्ममा गएर विदेशीहरूसँग बसेर मात्रै सिकेर हामी परनिर्भरता एक किसिमको हो कि हाम्रो यो सस्टेनेबल। अब अहिलेको लिनले भने जस्तो अहिलेको टाइममा सायद हामी प्रायः यो सिचुएसनमा हामी प्रायोरिटीमा छौँ र हामीले त्यो मौका पाइरहेको छौँ, किनभने यो हामीभन्दा अगाडिका मान्छेले त्यो मौका पाएको थिएन होला। र भोलि अब त्यही सिचुएसन यही सिचुएसन भयो भने हामीभन्दा पछाडिको मान्छेले पनि यो मौका नपाउन सक्छ। हामीलाई जस्तै ओपन डोर्समा प्रायः नेपाल 3 वर्ष चाहिँ उनीहरूको फोकस कन्ट्री थियो होइन, विभिन्न Nepali film maker, producer, writer, director जानु पायो, कुराहरू सिक्न पायो। र त्यस्तै अब सधैँ हामीले चाहिँ खालि उनीहरूको अब त्यसपछि छैन, अब केही समय अब ग्याप भयो, अब फेरि एउटा अमेरिकाको कुन वर्कसपले यस्तै कुनै अर्गनाइजेसनले वर्कसप गर्न लाग्छ भन्ने सुनेको, त्यो खालि हामी चाहिँ परनिर्भर भयौँ क्या धेरै। र यस्तो कुरामा चाहिँ हामीले बोलायौँ भने जो पनि आउन तयार छ फेरि, किनभने नेपाल एउटा कुरा त संसारको सबभन्दा राम्रो देश घुम्नलाई पनि मान्छेलाई त्यो इच्छा हुन्छ नि नेपाल जाउँ भन्ने कुरो, यो कुरालाई हामीले क्यास इन गर्न सक्छौँ कि उनीहरूलाई इजिली बोलाउन सक्छौँ। तर हाम्रो विकास बोर्डले चाहिँ अलिकति यो कुरामा अगाडि लिडरसिप लिनु पऱ्यो र उहाँहरूले चाहिँ फिल्ममा पैसा दिएर चाहिँ त्यो खास वास्तवमा पैसा दिने पनि होइन कि, किनभने जति धेरै अहिले फिल्म बनिरहेछ नि त्यो तिनीहरूले पैसा उठाइरहेछ नि त, त्यही भएर एक्स्ट्रा पैसा विकास बोर्डको खर्च नगरिकन त्यो 5 रुपियाँ 10 रुपियाँ हरेक टिकटमा जो मान्छेले तिरिरहेको छ त्यो इन्डिभिजुअलहरूले फाइनेन्स गर्ने हो क्या त्यो प्रोजेक्ट। भनेपछि विकास बोर्डले एक्स्ट्रा पैसा केही दिनै परेन। र यदि भोलि चाह्यो र त्यो प्रोजेक्ट चाहिँ अलिक राम्रो भएर होइन त्यसलाई अझ 1 करोड रुपियाँ उठेर पुगेन भने अनि त्यसपछि थप्ने भन्ने कुरो आफ्नो ठाउँमा छ होइन। र एटलिस्ट अहिले चाहिँ 5 रुपियाँ 10 रुपियाँ हरेक टिकटमा थपेर चाहिँ त्यो पैसा सिधै फिल्म फन्डमा जाने गरी त्यसले र त्यो फन्डले चाहिँ अब विभिन्न खाले त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
कोष चाहिँ स्थापित गर्नु पर्यो।
त्यो भएपछि के सरकारले आफ्नो नेपालमा अब सरकारले आफूले पैसा हाल्ने भनेपछि अब जहिले पनि अलिकति त्यसको ऊ नै के हुन्छ नि, हामीले दिन चाहे के अरे यो दायाँ छैन कि नेपाल सरकारले लिन धेरै चाहेको छ होइन, त्यही भएर त्यो अलिक गाह्रो हुन्छ। त्यही भएर हामीले त्यो आइडिया पिच गरेको थियो कि अनि पोजिटिभिटी पनि भएको थियो। अब त्यस्तै हो।
अनि एउटा कुरा सानो जोड्न चाहेँ, यो चाहिँ अब विकास बोर्डले गर्न सक्ने कामभित्र पर्छ कि पर्दैन।
हजुर
संसारभरि फिल्म बनाउनलाई ट्याक्स दिनु पर्दैन। नेपाल एकदमै कम देशमध्ये एउटा देश हो जसले फिल्म बनाउने इन्भेस्टमेन्ट पैसामा ट्याक्स बुझाउनु पर्छ। यो धेरै ठुलो कुरा बोले जस्तो सुन्दा ठिकै छ, सरकारलाई ट्याक्स दिँदा केही समस्या छैन। तर समस्या कहाँनिर हो भने आज हामी फन्डिङको बारेमा कुरा गर्दै गर्दा विदेशबाट कसैले दुःख गरेर कम्पिट गरेर ल्याएको फन्डमा सरकारले 25% आँखा राख्छ। समस्या हेर्नुहोस् है, तपाईँले दुःख गरेर फन्ड लिएर आउनुभयो, लोकल लेभलको तपाईँको आफ्नो गोजीको पैसा या घर खेत बेचेर फिल्ममा इन्भेस्ट गरेको पैसाको 13% त्यो सबैले तिरिरहेको मध्येको ट्याक्स हो। तर फन्डिङ ल्याएको केसको 25%। सो यसमा पनि विकास बोर्डले केही कुरा राख्न सक्छ, I don't know, किनभने कति दुःख गरेर फन्डिङ त ल्यायौँ, फेरि अर्को अझै ठुलो समस्या त त्यही छ कि नेपाल अहिलेसम्म को प्रोडक्सनको ट्रिटीमा पनि जान सकेको छैन।
हामीले इन्डिभिजुअल रूपमा सानोतिनो फन्ड एप्लाई गरेर फिल्म बनाउने सपना एकदमै सानो कुरा हो इन्टरनेसनल त्यो कम्पेरिजनमा हेर्दाखेरि, तर त्यही नै हाम्रो लागि सबभन्दा ठुलो सपना हो, किनभने हामीले कुनै पनि देशसँग डाइरेक्ट वेमा को-प्रोडक्सन ट्रिटी सरकारले गराउनै सकेका छैन आजको दिनसम्म। जस्तो मेरो आफ्नै इक्जाम्पल, यसको पीडा चाहिँ अहिले हामीले तयार गर्दै गरेको प्रोजेक्टले स्विजरल्यान्डको एउटा मार्केटमा ओपन डोर्समा आर्ते प्राइज पायो स्क्रिप्ट डेभलपमेन्टको लागि। सो आर्ते प्राइज डेभलपमेन्टमा पाएको फन्डको लङ टर्म भविष्य पनि छैन, सस्टेनेबिलिटी छैन। कुनै पनि बेला उनीहरूले एसोसिएसन बन्द गरिदियो भने यो फन्डको कुरै आउँदैन। जस्तै रिसेन्टली लास्ट इयरबाट नर्वेजियन गभर्मेन्टले सोर्स फन्ड 50,000 युरो दिन्थ्यो। त्यसमा अब बिस्तारै मान्छेले यो फन्डिङमा कटौती गर्दैछ। So at the end of the day हामी जाने भनेको को प्रोडक्सन ट्रिटी, प्राइभेट इन्भेस्टमेन्टमै हो। र अहिले पनि मैले चाहेँ भने कोही अमेरिकन प्रड्युसरले मेरो फिल्ममा अफिसियली पैसा हाल्न चाह्यो भने म बसिरहेको देश जहाँ म गर्वसाथ भन्छु फिल्म बनाउँछु नेपालमा, मेरो देशले मलाई त्यो पैसा ल्याउनै दिन्छ। या त म अमेरिका गएर या कि त मेरो फिल्म अमेरिकामा दर्ता गरेर अमेरिकामा सुट गर्नुपर्छ।
त्यो नीति नै नभएको कारण।
सो यो चाहिँ यङ नेपाली स्टुडेन्टलाई विदेशमा पढ्न जाऊ भनेर इन्फ्लुएन्स गरे जस्तै हो मोरलेस। राम्रो फिल्म मेकर जन्माऊ, जाऊ विदेश, नेपालमा फिल्म बनाएर भविष्य छैन भन्नु जस्तै हो दुर्भाग्य।
गिरीशजी, यो उहाँको कुरा सुनिसकेपछि तपाईँले अब
सुने मैले उहाँले भनेको कुरामा एउटा जुन उहाँले बाहिरबाट आएको फन्डमा 25% चाहिँ काट्छ भन्नुभयो, यो कुरामा बोर्डले सरकारलाई चाहिँ रिकमेन्ड गर्न सक्छ होइन, सरकारबाट यो स्वीकृत भयो भने उहाँको गर्न सकिन्छ, तर बोर्डले नै डाइरेक्ट यसलाई चाहिँ गर्न सक्दैन,
सिफारिस त गर्न सकिन्छ नि,
सिफारिस चाहिँ गर्न सक्छ। हामीले चाहिँ यस्तो यस्तो
जुन अहिले तपाईँहरूले चाहिँ नीति अन्तर्गत रहेर ऐन जुन बनाउनु भयो होइन, पठाउनु भएको छ, त्यसमा छ कि छैन, के कुरा गरेर राख्नु भएको छ?
त्यसमा सबै कुरा आउँदैन। त्यसमा अघि मैले भने नि ब्रिफ हुन्छ, एन भनेको एकदम सर्ट ब्रिफ हुन्छ, जुन हामीले त्यो एन पास नियमावली बनाउँछौँ त्यो कुराहरू सबै हामीले नियमावलीमा राख्न सक्छौँ। त्यो अब एन पास छलफल हुन्छ, एकदम विशेष छलफल हुन्छ, स्टेक होल्डरहरूसँग छलफल हुन्छ।
त्यसको बारेमा छलफल हुन्छ अब।
एन पहिला सुरु एनमा त्यो कुरा पर्नु पऱ्यो र एन संसदबाट एन पास हुनु पऱ्यो। त्यो भएपछि उहाँले हामीले आरके सरले भनेको त्यो टिकटमा इन्क्लुड गर्ने कुराहरू पनि त्यसमा राख्न सकिन्छ र मिन सरले उठाउनु भएको कुरा धेरै कुराहरू त्यहाँ सम्बोधन गर्न सकिन्छ।
जस्तो गिरीश सर, केही साता अगाडि दुईटा फिल्मलाई चाहिँ सबटाइटलको लागि 2 लाख सरकारले दिएको छ, त्यो चाहिँ अब कन्टिन्यू हुन्छ कि हुँदैन? बाहिर अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सो गर्नको लागि सबटाइटल राख्न फन्ड दिएको छ।
यो कन्टिन्यू नै छ, यो गत वर्ष मात्रै दिएको होइन, यो विगत 7-8 वर्ष अगाडिदेखि नै कन्टिन्यू भइरहेको कुरा हो। बिचमा अलिकति त्यसको हुँदैन। यो चाहिँ बोर्डले सबटाइटल गर्न विशेष चलचित्र भनेर जुन एउटा छुट्टै माग छ त्यसको कमिटीले त्यसलाई हेरेर सिफारिस गर्नुहुन्छ र बोर्डले त्यसलाई पास गरेपछि यो सबटाइटल गर्न 2 लाख हरेक वर्ष दिइरहेकै छ। यो कन्टिन्यू नै हुन्छ। यसलाई
त्यो रिलिज भएको फिल्मलाई दिन्छ कि रिलिज नभएको?
रिलिज नभएको फिल्मलाई दिन्छ, सेन्सर भएको फिल्म हुनुपर्छ, रिलिजै हुनुपर्छ भन्ने छैन।
किनभने रिलिज भइसक्यो फिल्म त कुनै पनि फेस्टिभलमा जाँदैन,
छैन, विशेष फिल्म चाहिँ रिलिज हुनु पर्दैन। त्यो चाहिँ अब यो हामीले पठाएको हरेक वर्ष हुन्छ, वर्ष वर्षको जस्तै 75 साल वैशाखदेखि अब यो चैतसम्मको फिल्मलाई हामी अब नयाँ सालदेखि यसलाई सुरु गरेर यो हामी गर्छौँ, प्रत्येक आर्थिक वर्षमै हुन्छ यो।
सरी है, एकदम unofficial off the record, subtitle बनाउन नेपालमा 50,000ले पुग्छ कि स्क्रिप्ट लेख्न 2 लाख चाहिन्छ नि।
सबै रेकर्ड भइरहेको
हुन त मैले पाएँ पनि पहिला मैले
हो, तपाईँको कुरा एकदम जायज छ, मैले अघि नै भनिसकेँ। तपाईँले गरेको जुन स्क्रिप्ट फन्डिङ भन्नुभएको छ नि, त्यो स्क्रिप्ट डेभलपमेन्ट फन्डको गर्न सकिन्छ, यो बोर्डले नै गर्न सक्छ, यो आफ्नै सोर्सले गर्न सक्छ, गभर्मेन्टसँग पनि माग्नु पर्दैन, बोर्डको इन्टरनल सोर्सबाट बजेट बनाउँदा यो कुरालाई इन्क्लोज गर्न सकिन्छ।
अनब्यालेन्स छ कि, हजुर नेपालमा सबटाइटल बनाउन 50,000 धेरै पुग्छ कि, बरु चारवटा
धेरै पैसा मागेको नै होइन
पैसा उहाँ होइन, उहाँले अघि भन्नुभयो पैसा मात्रै कुरो होइन, एउटा चाहिँ नामको कुरा पनि हो, होइन, प्रोत्साहन हो, यसलाई एकदम जायज उहाँहरूको कुरा यसलाई गर्न सकिन्छ, यो गर्नुपर्ने कुरा मलाई एकदम।
प्रोत्साहन हो क्या। जस्तै फिल्म फन्डको कुरा गऱ्यो भने अब कुनै कुनै नेपाली इभन कमर्सियल फिल्मले पनि राम्रो 10-15 करोडको बिजनेस गर्छ होइन भने तपाईँले एउटा बेन्चमार्क एउटा के भन्छ त्यो थ्रेसहोल्ड राखेर यदि कुनै नेपाली फिल्मले 5 करोड बिजनेस गर्यो भने उसले नयाँ फिल्म बनाउन त आफ्नै खर्चबाट पैसा हाल्नु नपरोस् क्या स्क्रिप्ट लेख्नलाई। कि त्यही जुन 5 करोडको बिजनेस गरेको छ भने त्यसले त सरकारलाई ट्याक्स त तिरेको छ, एटलिस्ट अब 5 करोडको 13% मात्रै हिसाब गर्नु भए कति हुन्छ, पनि उनीहरूलाई नयाँ फिल्मको स्क्रिप्ट लेख्नलाई पैसा दिन प्रोत्साहन गर्न सकिन्छ कि।
एकदम यो एकदम राइट। यसलाई चाहिँ अब कसरी हामीले गरेर अगाडि बढाउने, यसलाई चाहिँ मै
ठिक छ, यो कुरालाई चाहिँ हामी यहीँनिर बिट मार्छौँ र हामीलाई अघि एक घन्टादेखि चाहिँ बोर नमानिकन सुनिदिइरहनु भएको छ। तपाईँहरूका केही जिज्ञासाहरू हुनु छ भने उहाँहरूलाई सोध्न सक्नुहुन्छ। कृपया आफ्नो नाम पनि भनिदिनु होला है।
मेरो नाम चाहिँ असिम बास्तोला। मेरो क्वेसन चाहिँ म अघि बिचमा आएको थिएँ, तपाईँको कुरा चलिरहेको थियो। त्यो मेरो क्वेसन चाहिँ जुन हाम्रो विदेशीहरूले हामीलाई फन्ड दिन्छ नि नेपाली फिल्मको लागि, अहिलेको जुन प्याटर्न छ, एउटा प्याटर्नमा सर्टेन सोसल पोलिटिकल इस्युहरूमा चाहिँ फन्ड दिएको देखेको छौँ। अनि बधाई मिलाई तपाईँलाई तपाईँको अर्को फिल्मले पनि फन्ड पाएको छ। हामीले फन्ड पाउनको लागि चाहिँ सोसल पोलिटिकल इस्यु नै समात्नु पर्ने हो कि अरू लाइक अरू अरू कुराहरूमा पनि हामीले फन्ड पाउन सक्छौँ? अनि सेकेन्ड क्वेसन चाहिँ मेरो, त्यो फन्ड पाइसकेपछि पनि सोसल पोलिटिकल इस्युमा वा केही केही कुरा ब्याकग्राउन्ड छ त्यो फिल्ममा भने त्यो कुरामा हामीले फन्ड पाइसकेपछि पनि हामी चाहिँ उनीहरूको नरेटिभमा हामीले केही एजेन्डा वा उनीहरूको केही कुरा पोइन्ट गर्नलाई चाहिँ हामीले उनीहरूको केही कुरा केही पोइन्टलाई चाहिँ हामीले प्रुभ गर्नलाई चाहिँ त्यो स्क्रिप्टमा चाहिँ केही कुराहरू मिसाउनु पर्ने हुन्छ, त्यो चाहिँ मलाई।
हजुर, thank you so much. सबभन्दा पहिला त उनीहरूले हामीलाई फन्ड दिने होइन, हामीले उनीहरूबाट जितेर ल्याउने हो मुख्य कुरा। सो फन्डिङको अलिकति त्यो हाम्रो बुझाइ चाहिँ अलिकति अर्कै खालको रहेछ नेपालमा। फन्डिङ चाहिँ कुनै पनि आइएनजिओले एनजिओलाई प्रोजेक्ट चलाऊ भनेर दिए जस्तो होइन, पाउँदासम्मको प्रोसेसमा भए पनि पाइसकेपछि त्यस्तो हुँदैन। अब इन्फ्लुएन्सको एउटा बेस्ट इक्जाम्पल मेरो आफ्नो फिल्मको कुरा सेयर गर्छु। मैले स्विस फन्डमा जुन स्क्रिप्ट पठाएर फन्ड लिएँ, अफकोर्स हरेक ड्राफ्ट चेन्ज हुन्छ, फाइनल फिल्म त्यसको टोटली अपोजिट थियो। उनीहरूले मेरो पैसा फिर्ता ल्या भन्नै पाउँदैन। सो उनीहरूको एजेन्डा इन्फ्लुएन्स यो गर त्यो गर जेरो, के पनि हुँदैन। अब आर्टिस्टिक कुरामा उनीहरू अवेर हुन्छ कि प्रेसर दिने, इन्फ्लुएन्स गर्ने, त्यस्तोमा चाहिँ उनीहरूले केही पनि गर्दैन। तपाईँले एउटा सिङ्गल वर्ड पनि चेन्ज गर्नु पर्दैन। एकदमै रङ। अहिले हाम्रो बुझाइ के छ भने उनीहरूले पैसा दिन्छ, म्यानुपुलेट गर्छ, युरोपियन स्टाइलको फिल्म बना भन्छ, यो सबै बकवास हो। अनि अर्को कुरा चाहिँ सोसियल पोलिटिकल इस्युज बेस्ड फिल्मलाई मात्र दिने त्यो चाहिँ होइन। तर अफकोर्स कुन चाहिँ सिनेमामा सोसियो पोलिटिकल कुरा जोडिँदैन होला र पोलिटिकल कुरा नजोडिए पनि social society itself broad meaning त छ नि। कुनै पनि कथा हामी त्यही समाजकै लिन्छौँ भनेपछि इटसेल्फ सामाजिक कुरा त आइसक्यो। सो त्यस्तो केही पनि बाउन्ड्री हुँदैन until and unless sci-fi film या एकदमै हरर फिल्म अथवा के भन्ने अब त्यस्तै एकदम out of the box so called जुन बेन्चमार्क चाहिँ so called commercial films, main stream फिल्म्सहरूले पक्रिन्छन् अथवा बिग बजेट फिल्म्सहरूलाई मात्र सपोर्ट नगर्ने हो उनीहरूले। सो नर्मली उनीहरू के पनि भन्दैन। मेन कुरा चाहिँ के हो भने तपाईँले बनाउने फिल्म, तपाईँले लेख्ने स्क्रिप्ट या मैले बनाउने फिल्म एकदम अनेस्ट हुनु पऱ्यो, मेरो आफ्नो इन्डिभिजुअल भोइस हुनु पऱ्यो र न कि फन्डिङमा यो दिन्छ मैले यो लेख्ने, यो सबै गलत कुरा हो। मलाई जे फिल्म बनाउन मन लाग्छ त्यसको लागि मैले संसारमा बरु मैले छान्न सक्छु अप्सन, यो फन्ड मेरो लागि सुटेबल छैन, उनीहरूले एलजिबिटिआई रिलेटेड फिल्मलाई मात्र सपोर्ट गर्छ, then why I should apply there. त्यो चाहिँ आफूले छान्न सक्ने कुरा हो। कुनै पनि फन्डिङको लागि मेरो विचारमा हामीले लेख्छौँ जस्तो त लाग्दैन।
नमस्ते सबैजनालाई, म सचिन घिमिरे। यो सबभन्दा अचम्मको कुरा चाहिँ त्यो नलेज र पावरको ठुलो ग्याप, ठुलो क्राइसिस देख्छ कि नेपाली फिल्म मेकिङ र अहिलेको त्यो चाहिँ फिल्म इन्डस्ट्रीको प्र्याक्टिसमा। जस्तै जोसँग पावर छ, जुन चाहिँ पावर पोजिसनमा बस्नुहुन्छ उहाँहरूसँग अहिले यो नयाँ जेनेरेसनले, नयाँ फिल्म मेकरहरूले के गरिरहेको छ भन्ने कुराको त्यो लेभलको इन्फर्मेसन नलेजै नहुने। अनि जोसँग नलेज छ, जोसँग इन्फर्मेसन छ, उसले त्यही कुरा पोलिसी एक्जिक्युसन गर्नलाई पावरै नहुने। अनि यो ठुलो ग्यापले गर्दाखेरि चाहिँ के भइरहेको छ भने अन्ततगत होल फ्र्याटर्निटी फिल्म मेकिङको चाहिँ इन्डस्ट्रीमा चाहिँ रिलेटेड चाहिँ फेलोहरू सबैले सफर गरिरहेको छ कि यो पेन चाहिँ नि रियलाइजै छैन। जस्तै अब तपाईँ एज अ पर्सनली तपाईँलाई मैले भन्नुपर्ने होइन, तपाईँ रिप्रेजेन्टेटिभ भएको हुनाले तपाईँलाई अलिक पिन पोइन्ट त मैले गर्नै पर्छ।
किन अहिले पछिल्लो समयमा थुप्रै आर्टिकलहरू पनि लेखिएको छ, यो फेस्टिभलहरूमा डिबेट पनि भइरहेको छ, अनि एउटा नयाँ फेलो फिल्म मेकरहरूले कस्तो चाहिँ एक्सपेक्टेसन राखेको छ भनेर एक लेभलमा चाहिँ कुरा पनि निकै आइरहेको छ। तर अहिले आरकेजीले मिनजीले जति कुराहरू भन्नुहुन्छ अनि पहिलोचोटि तपाईँ सडनली चाहिँ एउटा आइभरी टावरबाट आएर चाहिँ पहिलोचोटि चाहिँ पुरा सुने जस्तो गर्नुहुन्छ होइन। It means तपाईँ पर्सनल्ली होइन, चलचित्र विकास बोर्डले त्यो गर्नु भनेको अझ पनि कत्रो ठुलो ग्याप रहेछ। हामीलाई लागिरहेछ, फिल्म मेकरहरूलाई लागिरहेछ यो चिज पाकिसक्यो, यो चिज चाहिँ किन स्टेटले चाहिँ सम्बोधन गरिरहेको छैन। फिलिपिन्सले 80जना पठाउनु पऱ्यो, आज नेपाली फिल्म मेकरहरू त चाहिँ गइरहेछन् त्यहाँ चाहिँ बुझ्नलाई, त्यसमा अलिकति ढाडस दिएदेखि कति सजिलो हुन्थ्यो होला भनेर यो चिज पाकिसक्यो, पेन भइसक्यो होइन भन्ने लागिरहेछ। अनि तैपनि चलचित्र विकास बोर्ड चाहिँ यति प्यासिभ होइन, फिल्म कलेज ग्रेजुएट भइसकेपछि चाहिँ फिल्म फन्डिङ नपाएर के अनि त्यसपछि फिल्म डिरेक्टरहरूले सुसाइड गरेको न्युज कुरेर बसेको हो तपाईँ। अचम्म लाग्छ कि मलाई चाहिँ, अचम्म लाग्छ, यति पेन छ कि त्यो पेनै रियलाइज छैन कि चलचित्र विकास बोर्डलाई। भनिहालेँ नि, जो त्यो चाहिँ पोलिटिकल नियुक्ति लिएर आउनुहुन्छ उहाँलाई यो लेभलको कन्सियसनेस नलेजै नहुने, वास्तै नगर्ने, यत्रो इन्टरनेसनल फिल्म फेस्टिभलमा बोलाउँदाखेरि नआउने, तपाईँ आउँदाखेरि मानहानि भयो भन्न खोजेको होइन, तर डिरेक्ट तपाईँले गएर फेरि रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ गर्दा कति कुरा सुनिन्छ सुनिँदैन, कति कुरा क्लियरली सबै कुरा रिपोर्टिङ हुन्छ हुँदैन। तर आरकेजी र मिनजीले जुन सफ्ट डिप्लोमेटिक ढङ्गले अलिकति चाहिँ उहाँहरूको जेन्टल चाहिँ एप्रोच राख्नुभयो, कुरा चाहिँ पेन चाहिँ एकदमै बढी छ है यो फिल्म मेकरहरूको पेन चाहिँ, त्यो चाहिँ जस्तै चाहिँ त्यो रियलाइजेसन है कि चलचित्र विकास बोर्डलाई। अब मैले जस्तै सुनेको बुसान फिल्म फेस्टिभलमै गभर्मेन्टको बुथ त्यहाँ चाहिँ हुँदाखेरि नेपालीहरू कोही पनि त्यहाँ हुनुहुन्थेन र बस्नुहुन्न भन्ने कुरा हामीलाई इन्टरनेसनल फेस्टिभल डाइरेक्टर साथीहरूले सुनाउनुहुन्छ होइन, एउटा कुरा। र अहिले अर्कोले पछिल्लो समयमा चाहिँ नेपालको जति पनि गभर्मेन्ट इन्स्टिट्युसनहरूमा चाहिँ एकदमै अफिसरहरू एकदमै डाइनामिक छन् कि उनीहरू यस्तो इन्फर्मेसन राख्छन् कि हामीले पुरानो त्यो सरकारी अफिसर भनेर त्यो एकदम हेरेर दृष्टिकोणै चेन्ज गर्नुपर्ने अवस्था छ। तर त्यो चलचित्र विकास बोर्डमा चाहिँ हामीले एकजना पनि त्यो ट्रस्ट गर्न लायक यो मान्छेसँग चाहिँ नलेज छ है, इन्टरनेसनल चाहिँ एक्सपोजर छ है भन्ने लेभलको किन त्यो अपडेट हुँदैन, किन त्यो चाहिँ एक्सपोजर हुँदैन? त्यो ओभरअल चलचित्र विकास बोर्ड नै आफैमा एकदमै चाहिँ नलेज नभएको, सुकेको, प्यासिभ फिल हुन्छ क्या मलाई। त्यही भएर त्यो पेन रियलाइज नगर्नु चाहिँ एकदमै ठुलो प्रब्लम हो होइन। त्यसले कारण मेरो चाहिँ आग्रह चाहिँ फिल्म मेकरले सुसाइड गरेर चाहिँ फिल्म बनाउनै नपाएर, फन्डिङै नपाएर भन्ने न्युजको चाहिँ कुरेर नबस्नुहोस् तपाईँहरू भन्ने मेरो आग्रह हो। अरू कुरा त साथीहरूले धेरै भनिसक्नुभयो।
यदि तपाईँहरूको जिज्ञासा छैन भने हामी
नमस्कार, म चाहिँ चन्द्रवीर। फिल्म म भर्खर भर्खर आइपुगेँ र मेरो मिन सरलाई केही प्रश्न। नेपाली फिल्महरूमा चाहिँ हामीले स्ट्रक्चर कति खोज्दैछौँ भन्ने कुरा, नेपाली फिल्ममा कुन आइडियाबाट हामीले फिल्म बनाइरहेको छौँ भन्ने कुरा हो। 99% भन्दा ज्यादा त बलिउडको छ नेपाली फिल्म स्ट्रक्चर, बाँकी केही आएका फिल्महरू पनि तपाईँको वेस्टको आइडियाबाट बनेको छ र नेपाली आइडियाबाट बनाउने हो कि होइन? नेपालमा चाहिँ तपाईँको यति धेरै आइडियाहरू छन्, पश्चिम पूर्व मधेस सबै गरेर, त्यतातिर चाहिँ हाम्रो आँखा किन चाहिँ पुग्न सकेको छैन, किन नपुगेको होला? त्यो प्रश्न चाहिँ मित्र मिन धनजीलाई। धन्यवाद।
हजुर कविज्यू धन्यवाद। होइन, मैले उहाँलाई जिस्काएर साहित्यिक क्वेसन सोध्नु भयो भने कवि भने होइन, उहाँ पेसाले कवि नै हो। खास गरी नेरेटिभ भोइसको कुरा गर्न खोज्नु भयो भने स्ट्रक्चरको कुरा जोडेर नेरेटिभ भोइसको सवालमा मेरो विचारमा हामी वेस्टर्न या युरोपियन सिनेमा हेरेर त्यसबाट सिक्नु या बुझ्नु या हाम्रो ज्ञान बढाउनु त्यो आफैमा राम्रो कुरा हो। तर आफैले फिल्म बनाउनु पर्ने बेलामा चाहिँ नेरेटिभ स्ट्रक्चर, नेरेटिभ भोइस, त्यो एस्थेटिक्सको सवालमा चाहिँ मेरो विचारमा नेपाली भन्दा त पहिला सबभन्दा पहिला इन्डिभिजुअल भोइस चाहिँ हामी खोजेनौँ कि सबभन्दा समस्या चाहिँ नेपालको भन्ने खास यसो हेर्दाखेरि नेपालको आफै ब्रोड वेमा नेपालको भोइस या नेपालको फिल्म भन्ने बित्तिकै आउने दिमागमा फिल, जस्तै आजकल नेपालमा यङ्स्टर्सहरूले कोरियन ड्रामा एकदम धेरै हेर्नुहुन्छ। सो कोरियन फिल्ममा हामीलाई एक सर्ट हेर्ने बित्तिकै थाहा हुन्छ, त्यसको कलरले त्यो एक्टरको फेस नदेखे पनि हामीलाई थाहा हुन्छ यो मान्छे कोरियन हो भन्ने थाहा नपाउँदै कलर, टेक्स्चर, त्यसको सिनेमाटोग्राफी, साउन्ड, एडिटिङ हरेक चिजले हामीलाई फिल गराउँछ कि ओके यो कोरियन सिनेमा हो।
सो बलिउडको पनि आफ्नो एउटा टेस्ट छ, स्टाइल छ, नेरेटिभ भोइस छ, नेरेटिभ स्ट्रक्चर छ कि okay, this is the film that come from Bollywood. So European सिनेमाहरूको आफ्नै एउटा बेन्चमार्क स्ट्यान्डर्ड छ, त्यो त झन् प्रष्टै थाहा हुन्छ। सो नेपाली सिनेमाको कहिलेकाहीँ त्यो कल्चरल मिक्सको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो फिल्म एक दुई सिन नहेर्दासम्म या अन्टिल एन्ड अनलेस एक्टरको डायलग डेलिभर नहुँदासम्म अब तपाईँले भन्न खोज्नु भएको जस्तो इन्डियन फिल्मको नेरेटिभ चलिरहेछ कि नेपालीको, कहिलेकाहीँ त्यो पनि गाह्रो छ, किनभने हाम्रो सामाजिक परिवेश, रहन सहन, लुगाई, वेशभूषा सबै कारणले। तर ब्रोड वेमा तपाईँले भन्न खोज्नु भएको कुरामा फेरि आउँ, नेरेटिभ भोइस, नेरेटिभ स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हामीले इन्डिभिजुअल आफ्नो चाहिँ खोजेनौँ। जस्तै यसको अर्थ यो होइन कि म मुगुको मान्छे, मैले गाउँकै कथा बनाउनुपर्छ भन्ने पनि म मान्दिनँ। म सहरको कथा बनाउन सक्छु, तर मेरो आफ्नो चेतनाको स्तरमा त्यो शैली, आफ्नो नेपालीपनको अर्थ दौरा सुरुवाल लगाउनु मात्र होइन, सहरमा फिल्म बनाए पनि गाउँमा बनाए पनि। सो आफ्नो आफ्नो एउटा नेरेटिभ भोइस स्ट्रक्चरको कुरा हामीले नेपालकै ब्रोडवेमा खोज्यौँ भने अझ बढी लथालिङ्ग हुन्छौँ जस्तो लाग्छ, अझै बढी बलिउडतिर ढल्किन्छौँ। सो इन्डिभिजुअलले भित्र खोज्यौँ भने मेरो विचारमा हाम्रो यस्तो धेरै डाइभर्सिटी छ इन अ वे कल्चरल वेमा, ल्यान्डस्केप, जोग्राफी, रिलिजन, सो हरेकको आफ्नो आफ्नो पर्सनल नेरेटिभ भोइस अगाडि आएर ब्रोड वेमा त्यो सबैको मिक्सअपले नेपाली नेरेटिभ एउटा स्ट्रक्चर त्यसले इस्टाब्लिस गर्ला सायद पछि गएर। जस्तै अहिले त हामी कहाँ धेरै प्र्याक्टिस पनि छैन। नवीन दाईले, नवीन सुब्बाले फिल्म बनाउनु भयो नुमा फिल्म, आफ्नो पर्सनल आइडेन्टिटी, आफ्नो पर्सनल नेरेटिभ भोइस खोज्नु भयो, या अर्को साथीले फिल्म बनाउनु भयो, या दिपकजीले फिल्म बनायो, या मैले फिल्म बनाएँ, या अहिले पूजा विभूषणहरूले फिल्म बनाउँदै हुनुहुन्छ, या अविनाश, या अरू थुप्रै नेपाली फिल्म मेकर साथीभाइहरूले हरेक इन्डिभिजुअलले आफ्नो आफ्नो भोइस, नेरेटिभ स्ट्रक्चर खोज्दै हुनुहुन्छ, खोज्दैछौँ। सो यसको कलेक्टिभ रिजल्ट या त्यो इम्प्रेसन नआउँदासम्म नेपाली नेरेटिभ स्ट्रक्चर इस्टाब्लिस हुनै गाह्रो छ। त्यो भएपछि अनि बल्ल हामी ओके नेपाली फिल्म भनेपछि यो हुन्छ। जस्तै एटिजतिरको नेपाली फिल्म भन्ने बित्तिकै अहिले ठक्कै थाहा छ, 5-6वटा गाना हुन्थ्यो, बारीमा नाच्थ्यो, कोरस डान्स, अहिले अलिक कम भयो नि। सो एटलिस्ट त्यस्तो पनि छैन कि अहिले भन्नाले राम्रो नराम्रो कम्पेरिजन होइन कि नेपाली फिल्म भन्ने बित्तिकै एउटा सर्टेन इम्प्रेसन या नेरेटिभ स्ट्रक्चर, भोइस देख्नै पाइँदैन, किनभने हामी अल्मलिरहेछौँ। अहिले रिसेन्टली फिल्म मेकिङको यो नेरेटिभ भोइस खोज्ने प्र्याक्टिस मेरो विचारमा धेरै फिल्म नआइसकेर मात्र हो। हरेक वर्ष 5-10वटा film individual narrative voice structure बोकेको फिल्महरू आइदियो भने मेरो विचारमा त्यसको कलेक्टिभ इम्प्रेसन नै पछि गएर at the end of the day Nepali फिल्मको नेरेटिभ स्ट्रक्चर, नेरेटिभ भोइस को रूपमा इस्टाब्लिस हुन सक्छ होला। सरी मैले बुझाएँ त बोलेँ।
मार्केटको कुरा अब त्यसमा मार्केटको कुरा पनि जोड्दा हामीले त्यो खालि फिल्म बनाउनको लागि मात्र होइन कि फिल्म चलाउनलाई पनि यो फिल्म फन्डिङले कति हेल्प गर्छ भन्दाखेरि यदि चलचित्र विकास बोर्डले आफैले कुनै फिल्मलाई फन्ड गरेछ भने उसले त थिएटरलाई पनि प्रेसर दिन्छ नि त, यस्तो फिल्म चाहिँ तिमीहरूले सस्टेन गरेर राखिराख। होइन भने त अहिले त थिएटरले पनि हामीलाई खासै भन्यो भने त्यति अब एक दुईवटा फिल्म बाहेक होइन, स्पेसली अलिकति यस्तो खालको भोइस एकदम यो हुन्छ नि प्योर नेरेटिभ लिएर आएको फिल्महरूलाई त सपोर्टै गरिरहेको छैन, किनभने आफ्टर उनीहरूलाई पनि बिजनेस हो नि त।
अहिले नबोलाउनु आउँछ।
तर बिस्तारै हामीले त्यसरी पुस गर्दै पुस गर्दै पुस गर्दै गयो भने त अल्टिमेटली अडियन्स पनि अवेर हुँदै जान्छ कि होइन हामीले यस्तो फिल्म पनि हेर्नै पर्ने रहेछ भनेर। अनि त्यसमा पनि गभर्मेन्टले इन्टरफेयर गरेर होइन यो फिल्म चाहिँ तिमीहरूले चलाउनै पर्छ भनेर प्रेसर पनि दिन सक्छ नि, नत्र त हामीलाई त अहिले त फिल्म चलाउनै गाह्रो छ, चल्यो भने पनि।
खास गरी त्यो त सजिलो छ, थिएटरलाई वर्षमा यति पर्सेन्टेज आर्ट हाउस इन्डिपेन्डेन्ट cinema चलाएन या लोकल सिनेमा चलाएन ट्याक्स बढी तिर, या चलाउनेलाई अलिक कम्ती। खास गरी एसियाको धेरै देशमा इन्क्लुडिङ साउथ कोरिया, जसले कि फिल्मको मामलामा एकदमै ठुलो खर्क भएको थियो अहिलेको दिन। अनि साउथ कोरिया चाहिँ हलिउड फिल्मको सेकेन्ड ठुलो मार्केट हो, तर कोरियन फिल्मलाई डोमिनेट नगरोस् भन्नको लागि कोरियन गभर्मेन्टले गरेको सिम्पल डिसिजन, वर्षको 50% लोकल या आर्ट हाउस फिल्म चलाउनै पर्छ, चलाएन भने डबल ट्याक्स तिर। सो यति सिम्पल कुरा हो कि पैसा पनि आउँछ, ठिक छ, ट्याक्स डबल गरिदिउँ।
त्यही कुराले फेरि उनीहरू फिल्म बनाउनु फन्डिङ आउँछ।
म यो कुरा सानो कुरा है, तपाईँले भनेको कुरा यो अहिले राष्ट्रिय चलचित्र नीतिले सम्बोधन गरिसकेको छ। हामीले अहिले नयाँ बनाएको यो कुरा मसौदामा यो कुरा राखेर मन्त्रालयले पठाइसकेको छ। वर्षको निश्चित प्रतिशत दिन चाहिँ स्वदेशी चलचित्र चलाउनु पर्ने भनेर यो कुरा राखेको छ।
सचिनजीले भने जस्तो पावरले त्यसलाई उ नगरोस् होइन।
म्यानिपुलेट।
अब कसैको जिज्ञासा छ भने भनौँ न त भने अब यो सेसन यहीँ बिट मारौँ जस्तो लागेको, तपाईँ कसैको जिज्ञासा छ भने उहाँहरू यहीँ हुनुहुन्छ, बाहिर गएर छलफल गर्दा पनि हुन्छ। अब अर्को सेसन सुरु हुन्छ र आज यहाँ जे जति छलफलहरू भए तपाईँहरूलाई चाहिँ फाइदाजनक नै हुन्छ जस्तो लाग्छ। र चलचित्र विकास बोर्डबाट चाहिँ गिरीशजी आउनु भएको छ, उहाँले धेरै कुराहरू त्यहाँसम्म पुर्याउनु हुनेछ। यहाँ मुख्य व्यक्ति नआएर चाहिँ उहाँलाई पनि आज गाह्रो भयो जस्तो छ। र अब यो कार्यक्रम यहीँ सक्छौँ। धन्यवाद।